आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। लकडाउन सुरु भएदेखि घरबाटै सुरु गरिएको यो विशेष कार्यक्रम टफ टक फ्रम होमको 33औं अङ्कमा तपाईहरू सबैलाई स्वागत गर्दछु। तपाईँ जहाँ भए पनि हरेक दिन राति 9 बजे म यो कोरोना भाइरस अथवा कोभिड-19 विशेष कार्यक्रम टफ टक तपाईसँग लिएर आउने गर्छु। तपाईँ यो कार्यक्रम टफ टकको फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डल र इन्स्टाग्राममा हेर्न र सुन्न सक्नुहुनेछ अनि सधैँ झैँ आइओएस र एन्ड्रोइडको पडकास्टमा पनि। कोरोना भाइरस कोभिड-19 को संक्रमण नियन्त्रण र रोकथामका लागि लकडाउन गरिएको 5 साता पुरा भएको छ। लकडाउन सुरु हुँदा 2 जनामा मात्र देखिएको संक्रमण आज बढेर 57 पुगेको छ। एकातर्फ संक्रमितको संख्या बढी नै रहेको छ भने अर्कोतर्फ लम्बिँदो लकडाउनले मानिसहरूको जनजीवन झनै प्रभावित हुँदैछ। अनगिन्ती नेपाली विदेशी भूमिमा अलपत्र परेका छन्। लकडाउनको 5 साता बितिसक्दा पनि अब लकडाउन अझै कति दिन लम्बाउनु पर्ने हो ठेगान छैन। पछिल्लो समय वैशाख 25 गतेसम्मलाई लकडाउनको म्याद तोकिएको छ, तर त्यो मितिपछि पनि लकडाउन खोलिहाल्ने अवस्था चाहिँ छैन। यति लामो समय बितिसक्दा पनि न त व्यापक रूपमा सम्भावित संक्रमितहरूको परीक्षण बढाइएको छ, न त लकडाउनको नयाँ विकल्प तयार गरिएको छ। यस्तो महामारीमा सबै एकजुट भएर रोग विरुद्ध लड्नुको साटो यति नै बेला प्रधानमन्त्री लगायत सत्तारूढ दल नेकपाका नेता आपसी खिचातानीमा व्यस्त छन्। जनताका पीर मर्का उनीहरूका लागि खासै प्राथमिकतामा पर्न सकेका छैनन्। अन्य मुलुकहरूले लकडाउनको रणनीति केही बदल्दै जनजीवन सामान्य गराउने विधि पनि अपनाइरहेका छन्। संक्रमणबाट जोगिँदै उद्योग, कल कारखाना, कार्यालय सञ्चालन गर्न थालेका छन्। तर हाम्रोमा अहिलेसम्म त्यस्तो कुनै योजना बनेको छैन। लकडाउन संक्रमण फैलिन नदिने सजिलो उपाय हो, तर राज्यको कर्तव्य लकडाउन गरेर मात्र पुरा हुन्छ कि लकडाउनका बीचमा केही यस्ता रणनीति अपनाउनु पर्छ जसले भोलिका दिन कम क्षतिका साथ सामाजिक जीवनलाई सहज बनाउँदै लान सकिन्छ। लकडाउन खुकुलो बनाउन कम प्रभावित ठाउँहरूमा आर्थिक गतिविधि सञ्चालन गर्न दिने लगायतका के कस्ता विकल्प अपनाउन सकिन्छ? अहिले भइरहेको टेस्ट गर्ने तरिका कस्तो छ? कति पर्याप्त छ? हाम्रो राज्य संयन्त्र के गर्दैछ? सरकारको ध्यान कता छ? लकडाउन मात्र गरेर अन्य विकल्प नखोजी बस्न मिल्छ? अबका सम्भावित विकल्प र उपायहरू के के हुन सक्छन्? यस्तै प्रश्नहरूको जवाब खोज्न आजको संवादमा मसँग 3 जना डाक्टर्सहरू हुनुहुन्छ। संक्रमण रोग विशेषज्ञहरू डाक्टर अनुप सुवेदी, डाक्टर किरणराज पाण्डे र जनस्वास्थ्यविद प्राध्यापक डाक्टर शरद राज वन्त। आउनुहोस्, स्वागत गरौँ आजका मेरा तीनैजना अतिथिलाई। तपाईँहरू सबैलाई म टफ टक फ्रम होममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
म अक्सर तपाईँहरू जनस्वास्थ्यमा काम गर्ने अनुभवी चिकित्सकहरू भएको कारणले गर्दाखेरि अक्सर म यो कार्यक्रममा आफू प्रश्न सोध्ने गर्छु, तर तपाईँहरूलाई एउटा प्रश्न सोध्न मन लाग्यो कि आजको के प्रश्न के हो? डाक्टर शरद वन्तबाट जान्छु। डाक्टर शरद वन्त, आजको के प्रश्न के हो? तपाईँलाई के लाग्छ?
मलाई अहिले यतिखेर चाहिँ एकदमै के प्रश्न हुनुपर्ने लागेको चाहिँ के छ भने, हामीले लकडाउनको सुरुवात गऱ्यौँ र लकडाउन सुरुवात गर्नको लागि हामी आधारहरू थिए र हामीसँग त्यसका चाहिँ प्यारामिटर्स, इन्डिकेटर्सहरू पनि थिए। तर लकडाउन कसरी यसलाई चाहिँ हामी ब्रेक गर्छौँ, लकडाउनलाई हामीले चाहिँ कसरी फेज आउट गर्छौँ भन्ने बारेमा हामीसँग कुनै किसिमको चाहिँ प्यारामिटर्सहरू, कुनै किसिमको चाहिँ इन्डिकेटर्सहरू हामीसँग थिएन। र आज पनि हामी करिब करिब एउटा अन्यलताकै स्थितिमा लकडाउनलाई चाहिँ निरन्तरता दिइरहेका छौँ जस्तो मलाई लाग्छ। त्यसकारण यो लकडाउनलाई खोल्ने, लकडाउनलाई ब्रेक गर्ने चाहिँ हाम्रा सूचकहरू के हुन्, हाम्रा कन्डिसन के हुन्, मलाई लागेको चाहिँ अहिले प्रमुख प्रश्न चाहिँ यो हो जस्तो लाग्छ।
ओके, अथवा तपाईँले यो भन्दै हुनुहुन्छ कि लकडाउन सुरु गर्नका लागि जति पर्याप्त आधारहरू हुन्छन्, लकडाउन अन्त्य गर्नका लागि अरू धेरै आधारहरू जुटाउनुपर्छ, त्यति सजिलो छैन। ओके, म डाक्टर अनुपलाई पनि सोध्न चाहन्छु। मलाई त लकडाउनको अवधारणामा बहस गर्न मन लागेको छ। लकडाउन भनेको के हो? सरकारले चारतिर नाका बन्दाबन्दी गरिदिन्छ अनि चुप लगाएर बस्छ, नागरिकहरू थुनिएको अवस्थामा बस्छन् अथवा राज्यका अरू दायित्वहरू हुन्छन्। म त्यसमा पछि आउँछु, तर फेरि पनि त्यही प्रश्न डाक्टर अनुप सुवेदी संक्रामक रोग विशेषज्ञ हुनुहुन्छ, डाक्टर अनुपजीलाई सोध्न मन लाग्यो कि तपाईँका लागि आजको अहम प्रश्न के हो?
डाक्टर शरद वन्तले जे भन्नुभयो त्यो एकदमै महत्त्वपूर्ण छ। अब यसैको अर्को पाटो चाहिँ हामीले अहिले जति नेपालमा सङ्क्रमण भएको देखिरहेका छौँ, सङ्क्रमण त्यति मात्रै छ, त्यहाँ त्यहाँ मात्रै छ कि अरू पनि छ, अथवा नेपालको कुन कुन भागमा कति सङ्क्रमण छ त्यो थाहा पाउनु चाहिँ सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्न होला। एउटा यो लकडाउन बन्द गर्न मिल्छ कि मिल्दैन, खुकुलो पार्न मिल्छ कि मिल्दैन भन्ने हिसाबले त्यो आँकडाको प्रश्न सबैभन्दा महत्त्वपूर्ण होला।
ओके
प्यारामिटर्स अनि त्यसपछि एप्लाई गर्न मिल्छ।
ओके ओके, हामी यसलाई फुकाउँदै जान्छौँ। डाक्टर किरण राज पाण्डे, तपाईँ पछिल्लो समय त केही रिसर्च पनि गर्दै हुनुहुन्छ सङ्क्रमण अथवा हाम्रो तत्कालीन कोरोनाको इम्प्याक्टको बारेमा, म त्यसमा क्रमैसँग आउँछु। डाक्टर किरण राज पाण्डेलाई आजको अहम प्रश्न के लाग्छ?
यहाँ उठाइएका दुईटा प्रश्न महत्त्वपूर्ण प्रश्न तिनै हुन् है। त्यसमा पनि अझ हामी कहाँ सङ्क्रमण कति छ भनेर जान्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। यो प्रश्नको उत्तर पत्ता लगाउन त्यति गाह्रो पनि थिएन, तर विगत एक महिनामा हामीले त्यति राम्रोसँग काम गर्न सके जस्तो मलाई लागेन। त्यो भन्दै गर्दाखेरि अर्को एउटा अहम प्रश्न पनि देखिँदैछ, त्यो के हो भने हाम्रो सङ्क्रमणको जोखिम पनि के हो त, अन्यत्र जस्तो उस्तै नै हो कि फरक हो कि, त्यो पनि एउटा महत्त्वपूर्ण प्रश्न छ। त्यो प्रश्न चाहिँ अलिक जटिल छ, त्यो प्रश्नको उत्तर चाहिँ अलिकति पछाडि खोज्दा पनि हुन्छ होला, तर पहिलो प्रश्नको उत्तर चाहिँ हामीलाई आज भोलि पर्सि नै चाहिने भएको छ।
हुन्छ हुन्छ, तपाईँले आफूले गरेको रिसर्चको रिपोर्ट हामीलाई सेयर गर्नुहुन्छ पछि। म त्यसो भए अब डाक्टर शरद राज वन्तकोमा जान चाहन्छु र मलाई छलफल गर्न मन लागेको लकडाउनको अवधारणा वास्तवमा के हो, हामीले कसरी बुझ्यौँ, मैले अथवा आम नागरिकले कसरी बुझेर यसलाई पालना गरिरहेका छौँ, राज्यले कसरी बुझेर यसलाई कार्यान्वयन गरिरहेछ। तपाईँ एउटा जनस्वास्थ्यविद, तपाईँ आइओएमको सहायक डिन पनि हुनुहुन्छ, त्यहाँ अध्यापन पनि गराउनुहुन्छ, प्रशस्त यस्ता थ्योरिजहरू पढिन्छ, पब्लिक हेल्थमा काम गरेको एउटा विज्ञका हिसाबले हामीले लकडाउनलाई कसरी बुझ्यौँ?
लकडाउनलाई बुझ्ने यसको दुईटा प्रमुख पाटाहरू छन् भन्ने मलाई लाग्छ। एउटा त यो सङ्क्रमणलाई चाहिँ निस्तेज गर्नको लागि चाहिँ एउटा सङ्क्रमित या सम्भावित सङ्क्रमित व्यक्तिबाट सम्भावित अरूलाई यो सङ्क्रमण नसर्नको लागि जुन किसिमको यो दूरीलाई निर्वाह गर्नुपर्ने एउटा हाम्रो जरुरी छ, त्यो दूरीलाई चाहिँ निर्वाह गर्नको लागि लकडाउन एउटा चाहिँ एक्सट्रिम हामीले चाहिँ एउटा त्यो प्रावधानहरू राखेका हौँ। त्यसकारण यसको चाहिँ प्राविधिक पाटोबाट हेर्ने हो भने सङ्क्रमणलाई रोक्ने हो। तर लकडाउनको कुरा गर्दाखेरि यो खालि प्राविधिक पाटोलाई र जनस्वास्थ्यको यो मुद्दालाई मात्रै हेरेर हुँदैन, लकडाउनको अर्को पनि पाटो छ र त्यो पाटो भनेको चाहिँ लकडाउनले जनजीवनमा पार्ने अप्ठ्याराहरू अथवा चाहिँ प्रभावहरू, र त्यसमा पनि अझ जोड दिएर भन्ने हो भने लकडाउनले जनजीवनमा पार्ने नकारात्मक प्रभावहरू, ती प्रभावहरूको व्यवस्थापन यसको अर्को एउटा पाटो हो। त्यसैले मैले चाहिँ दुईटा मोटामोटी रूपमा चाहिँ जोड्न खोजेको के हो भने एउटा यसको अर्थ सङ्क्रमणलाई निस्तेज गर्नु र अर्को यसको चाहिँ यसले पार्न सक्ने नकारात्मक प्रभावहरूलाई चाहिँ व्यवस्थापन गर्नु, यो दुईटा चाहिँ मुख्य पाटो हो। अब यसले हामीले कसरी बुझिरहेका छौँ भन्दाखेरि आम जनताले त दुवै पाटोलाई बुझेको होला अथवा आम जनताले दोस्रो पाटोलाई चाहिँ बढी बुझेको हुनसक्छ, किनभने त्यसबाट चाहिँ आम जनताहरू प्रभावित भइरहेका छन्।
Okay
तर सायद स्टेटको लागि चाहिँ पहिलो पाटो चाहिँ बढी जरुरी भएर पहिलो पाटोलाई चाहिँ मात्रै बुझेको हो कि भन्ने मलाई लाग्छ। र म यहाँ एउटा कुरा के भन्न चाहन्छु भने लकडाउनभन्दा पहिला पनि हामीले सङ्क्रमणलाई रोक्ने त व्यवस्थापन गर्नु पर्थ्यो। त्यो व्यवस्थापन खालि सम्भावित सङ्क्रमित र सङ्क्रमण भएकोहरूलाई व्यवस्थापन गर्नमा मात्रै हाम्रो ऊर्जा र हाम्रो स्रोतहरू खर्च गरे पुग्थ्यो। तर लकडाउनको कार्यान्वयन पछाडि हामीले चाहिँ 3 करोड नेपालीहरूको अप्ठ्यारालाई र त्यसले पार्ने प्रभावहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। म यसरी बुझ्छु lockdown.
okay okay doctor Anup, मैले यसमा थप्न चाहेँ कि डाक्टर वन्तले भने जस्तै पहिलो लकडाउनको उहाँले दिएका दुईटा पाटाहरूमा मलाई पहिलो पाटो केलाउन मन लाग्यो कि त्यो सङ्क्रमित जोगाउन, सङ्क्रमितहरूबाट बच्नलाई अथवा सङ्क्रमणलाई लक गर्नका लागि मान्छेहरूको फिजिकल डिस्टेन्स लगायतका अरू अथवा समग्र सरकारले लकडाउन भनेर बन्दाबन्दी घोषणा गरिदिइसकेपछि त्यो सँगसँगै अरू पनि जनस्वास्थ्यलाई मध्यनजर गरेर अपनाउनु पर्ने विधिहरूले द्रुत गति लिनु पर्थ्यो होला, टेस्ट लगायत के के हुनु पर्थ्यो? कि लकडाउन उही हाम्रो सरकारले गरे जस्तै नागरिकहरूलाई थुनेर राखिदिने अनि आफू चाहिँ आफ्नो पोलिटिक्समा रुमल लिने, अरू मेजर्सहरू के के हुन्थे?
हजुर, अब लकडाउन अथवा अब यसको पब्लिक हेल्थको भाषामा चाहिँ कोर्डन सेनिटेयर भन्छ। यो भौतिक पृथकताको सबैभन्दा कडा नियम जस्तो भयो होइन, यो त कर्फ्यू जस्तो भयो। यो लगाएको चाहिँ एकदमै अन्तिम अवस्थामा एकदमै यो सङ्क्रमण चाहिँ हाम्रो नियन्त्रणबाट एकदमै बाहिर जान लागेको छ कि भन्ने बेलामा गर्ने कुरा भयो होइन। अब भनेपछि यो त सकेसम्म यसलाई छोटो बनाउने, यसलाई लम्बिन नदिने कामहरू गर्नुपर्छ। अब यसलाई लम्बिन नदिन गर्नुपर्ने कुरा चाहिँ के भने, पहिलो कुरा त सङ्क्रमण साँच्चै कति फैलिएको छ त्यो आँकडा चाहियो होइन। कहाँ कहाँ छ, कुन कुन क्षेत्रबाट आइरहेछ अथवा कुन कुन देशको कुन कुन कुनामा छ, त्यो आँकडा चाहिँ सङ्कलन हुनु पर्यो। अनि म भन्न खोजेको सङ्क्रमित मान्छे पहिचान हुनु पर्यो। यो समय चाहिँ सकेसम्म देशभरि जति पत्ता लगाउन सकिन्छ सङ्क्रमित मान्छे पहिचान हुने, अनि बाहिर थप सङ्क्रमित नथपिउन् भनेर अब नाकाहरूमा कडाइ गर्ने होइन। अनि त्यसपछि त्यो सङ्क्रमित मान्छेको वरिपरि अरूलाई सङ्क्रमण फैलिन नदिन अपनाउने मेजर्सहरू एकदम सकेसम्म चुस्त बनाएर गर्ने, ताकि हामी चाहिँ एकदम बाँकी देश चाहिँ सुरक्षित हुन सक्ने वातावरण होस्। अनि त्यति गरेपछि चाहिँ अनि लकडाउन खोल्नलाई अनि अरू तयारीहरू गर्नुपर्छ फेरि होइन। अब भनेको चाहिँ अब सङ्क्रमण हामीले कहिलेकाहीँ थाहा नपाइकन पनि बढिराखेको हुनसक्छ, अर्कोतिरबाट आइराखेको हुनसक्छ। हामीले जतिसुकै कडाइ गरे पनि त्यस्तो भयो भने सङ्क्रमण बढ्यो भने कसरी थाहा पाउनु त फेरि? अर्को ठाउँमा देशको अर्को भागमा कतै सङ्क्रमण आयो भने त्यो कसरी थाहा पाउने? त्यो किनभने लकडाउन खोल्नलाई चाहिँ अर्को ठाउँमा फेरि लकडाउन के सङ्क्रमण बढ्यो भने त्यो तुरुन्तै थाहा पाउने हामीसँग संयन्त्र हुनुपर्छ, त्यो किसिमका हाम्रो व्यवस्थापन हुनुपर्छ। त्यो गर्न त्यो तयारी चाहियो। अनि यदि अर्को कुरा चाहिँ जस्तो लकडाउन के कारणले पनि गरिन्छ भने यदि तपाईँको चाहिँ स्वास्थ्य सेवा संरचना चाहिँ साह्रै कमजोर छ, तपाईँलाई चाहिँ भनौँ न अहिले 100 जना बिरामी आयो भने तपाईँले ह्यान्डल गर्न सक्नु भएन, लकडाउन गर्यो। तर अब यो लकडाउनको समय प्रयोग गरेर त्यो स्वास्थ्य सेवा संरचनालाई पनि सुधार गर्न सक्नु पर्यो होइन। अब अगाडि चाहिँ तपाईँको टेस्ट गर्ने क्षमता कमजोर छ, अब त्यो टेस्ट गर्ने क्षमतालाई पनि यो लकडाउनको समय उपयोग गरेर चाहिँ त्यो टाइम बाई गरे भने त्यो समय किनेर टेस्ट गर्ने क्षमता बढाउन सक्नु पर्यो।
ओके,
अनि र भनेपछि समग्रमा चाहिँ यो सङ्क्रमण महामारीसँग चाहिँ हामी बढी तयार भएर जुझ्न तयार भएको बेलामा अनि हामी लकडाउन खुक्लो गर्न सक्छौँ।
अथवा तपाईँले अघि भने जस्तै लकडाउन गरेपछि अरू गतिविधिहरू चाहिँ फटाफट गर्नु पर्थ्यो। सङ्क्रमण त त्यही हो नि, सङ्क्रमणको जुन गति हुन्छ त्यसलाई रोकथामका लागि हाम्रो पनि त्यो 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 काम कारबाही चाहिँ फटाफट, मैले सही शब्द प्रयोग गरेँ?
हजुर, यो त फटाफट एकदम युद्ध स्तरमा।
फटाफट। अनुपजी, अब मलाई त्यसो भए भनिदिनुहोस्, तपाईँलाई अर्को प्रश्न के थपेँ भने आज हामीले लकडाउन सुरु गर्दा 2 जना सङ्क्रमित थिए भने आज 57 जना पुगे। यो 5 हप्ता हामी लकडाउनमा गुजारिसक्यौँ। आजको अवस्था के हो? अस्तिको जुन अवस्था हो त्यही अवस्थालाई लकडाउन गरेर सङ्क्रमण व्यापक हुन नदिनलाई 5 हप्ता पछाडि मात्रै गयौँ कि त्यो लकडाउन सँगसँगै हामीले अरू गरेका क्रियाकलापहरूले यो सङ्क्रमण र जोखिमलाई न्यूनीकरण पनि गर्यो? कुन अवस्था छ?
अब लकडाउन मात्रैले त सङ्क्रमणलाई केही हप्ता अथवा त्यो कति लामो लकडाउन गरिन्छ त्यो अनुसार पछि धकेल्छ। अहिले डाक्टर किरणले पनि भनिहाल्नुहुन्छ यसबारेमा। अब लकडाउन बाहेक हामीले के गर्यौँ भन्दाखेरि यो बिचमा अब देखिएको पोजिटिभ कुरा अलिकति टेस्टको क्षमता बढ्यो, देशको विभिन्न ठाउँमा टेस्ट गर्न मिल्ने कुराहरू भयो। अनि र स्वस्फूर्त रूपमै स्थानीय जनताले के देखाइदियो भने हामी चाहिँ बाहिरबाट आएका मान्छे सङ्क्रमणको सम्भावना हुने मान्छेहरूलाई आइडेन्टिफाई गर्न सक्छौँ, क्वारेन्टाइन गर्न सक्छौँ र अब आइसोलेसन गर्ने ठाउँमा सङ्क्रमितलाई पुर्याउने त्यो हामी सकेसम्म आफ्नो स्थानीय स्तरबाट गर्न सक्ने, हामी सबै सरकारले सहयोग गर्न सक्छौँ भन्ने चाहिँ देखाउनु भयो। त्यसले चाहिँ अलिकति ढाडस दिने कुरा भयो होइन। अनि अब यो बिचमा आएका गएको 1-1.5 महिनामा इन्डियाबाट आउनुभएको कति मान्छेहरू पत्ता लागेर केही सङ्क्रमितहरू अब अहिले पहिचान हुनुभएको छ होइन। अनि समुदायमा अथवा यो क्वारेन्टिनमा राखेका हजारौँमा यो ऱ्यापिड टेस्ट जुन आफैमा त्यस्तो भरपर्दो टेस्ट होइन, त्यो परीक्षण भएर ऱ्यापिड टेस्टमा पनि थुप्रो मान्छे पहिचान हुनुभएको छ। तर अब अझै हामी कहाँ छौँ त? त्यो यति गरेर हामी तयार छौँ कि ढुक्क छौँ कि छैनौँ भन्दा चाहिँ अब हामीले जति मान्छे सङ्क्रमित देखेका छौँ, यो थप हरेक दिन 2-3 दिन के अरे 2-3 जना, 4-5 जना अथवा कहिलेकाहीँ 8-10 जना सङ्ख्या बढिरहेको छ भनेपछि त्यो सङ्क्रमणको त्यो मूल त हामीले थुने जस्तो देखिँदैन, होइन?
ओके,
अथवा जहाँ यो फैलिएको छ त्यो ठाउँमा गएर सङ्क्रमितहरू चाहिँ वरिपरि एक हिसाबले सबै पत्ता लगाएर कन्ट्याक्ट ट्रेसिङ गरेर उहाँहरूलाई आइसोलेट गरेर अनि बाँकीलाई क्वारेन्टिन गरेर एकदम यो कडा निगरानीमा राखेर सङ्क्रमण चाहिँ बाहिर अब फैलिँदैन है भनेर हामीले त्यो सङ्क्रमणको वरिपरि एउटा रिङ बनाएर त्यसलाई सङ्क्रमणलाई थुन्न सकेको जस्तो त देखिएन। हरेक 2-3 दिन 2-3 दिनमा जस्तो आज पनि 3टा कि 4वटा आज नयाँ केस आइरहेको छ, होइन? भनेपछि एउटा त्यो छ, हामीले यसलाई कन्ट्रोल गर्न नसकेको। अनि निश्चित देशको विभिन्न ठाउँमा चाहिँ विशेष गरी यो वीरगन्ज एरियामा र सायद सम्भवतः उदयपुरको भुल्के एरियामा चाहिँ समुदायमै सङ्क्रमण छ कि भन्ने सङ्केतहरू देखिसक्यो, होइन? अनि अर्को चाहिँ अब त्यो एउटा ठुलो समस्या छ, त्यसलाई हामीले थुन्न सकेका छैनौँ, अझै त्यो पत्ता लगाउन सकेका छैनौँ जस्तो देखिन्छ। अर्को चाहिँ हामीले गर्नुपर्ने होमवर्क अझै गरेका छैनौँ, जुन चाहिँ जस्तो तेह्रथुममा 6 जना मान्छेलाई ऱ्यापिड टेस्ट पोजिटिभ भयो, उहाँ चाहिँ क्वारेन्टिनमा बसेको मान्छेहरू, अब उहाँहरू त सङ्क्रमित हुनुहुन्थ्यो भन्ने त त्यतिकै सामान्य यो विवेकले भन्न सक्ने कुरा हो। अहिले उहाँहरूलाई सन्चो भइसक्यो, PCR negative छ, तर ऱ्यापिड टेस्ट पोजिटिभ भएको र उहाँको पुरानो ट्राभल हिस्ट्री, त्यसको आधारमा उहाँहरू सङ्क्रमित हुनुहुन्थ्यो। अब उहाँहरूको कन्ट्याक्ट ट्रेसिङ भएको छैन, त्यो उहाँहरूको गएको 3-4 हप्ता अगाडि अथवा 4-5 दिन अगाडि मात्रै पनि उहाँले त्यो कसैलाई सङ्क्रमण सार्ने सम्भावना थियो, उहाँको वरिपरि भएका मान्छेहरूमा परीक्षण भएको छैन। अनि त्यस्तो ऱ्यापिड टेस्ट पोजिटिभ चाहिँ हामीले अहिले जस्तो 50 जना जति यो PCR positive औपचारिक रूपमा हामीले देशमा भेटेको सङ्क्रमित भनेर घोषणा गरेको लिस्ट बाहेक लगभग त्यति नै सङ्ख्यामा ऱ्यापिड टेस्ट पोजिटिभ चाहिँ हुनुहुन्छ जस्तो देखिन्छ। अब त्यसको पनि एउटा समग्र सूचना कतै आएको छैन। उहाँहरूको सबैको चाहिँ प्रायः कि ट्राभल हिस्ट्री छ कि कन्ट्याक्ट हिस्ट्री छ कि चाहिँ उहाँहरू स्वास्थ्य कर्मीहरू हो, त्यसो हुँदा बिरामीहरूसँग सम्पर्क भइरहेको मान्छेहरू हुनुहुन्छ। भनेपछि उहाँहरूलाई त हरेकलाई एपिडेमियोलोजिस्टले गएर उहाँको सबै रिभ्यू गरेर केस चाहिँ हेरेर अनि उहाँहरूलाई सङ्क्रमण छ कि छैन, वरिपरिका मान्छेलाई सङ्क्रमण छ कि छैन उहाँहरूलाई टेस्ट गर्ने भनेपछि सङ्क्रमण हुन सक्ने सबै कुना अथवा हामीले पल्टाएर हेऱ्यौँ, सबै कुना खोतलेर हेऱ्यौँ र त्यहाँ सङ्क्रमण थुन्ने हामीले चाहिँ एक हिसाबले त्यो बन्दोबस्त गऱ्यौँ भने मात्रै हामी चाहिँ लकडाउनको यो निरन्तर लकडाउनको श्रृङ्खलाबाट उम्किन हामीलाई अलिक ढुक्क हुन मिल्छ।
हुन्छ हुन्छ, ओके। म अब डाक्टर किरण राज पाण्डेकोमा जान चाहन्छु। डाक्टर किरण राज, तपाईँले केही रिसर्च पनि गर्नुभएको छ यो बिचमा, तपाईँलाई के लाग्छ यो लकडाउनका बिच सरकारले के गर्नु पर्थ्यो, अथवा म सरकार मात्रै पनि भन्दिनँ, हामी समग्र हामी सबैले के गर्नु पर्थ्यो, के गर्न सकेनौँ र त्यसका कारण अहिले हामी कहाँ छौँ, कुन अवस्थामा छौँ?
यो लकडाउनकै बारेमा कुरा गर्नु अगाडि म अलिकति थियोरिटिकल कन्टेक्स्ट दिउँ है कोरोना नियन्त्रणको बारेमा। अब हाम्रो अप्सन्सहरू के हुन्, हामीसँग के के उपायहरू थिए, हाम्रो रणनीति कस्तो हुन सक्थ्यो भन्ने विषयमा। अब रणनीति चाहिँ खासै भन्यो भने एकदमै सरल नै छ, सिम्पल नै छ। हामीसँग तिनवटा अप्सन हुन्छन् साधारणतया। एउटा त सङ्क्रमित मान्छेहरूको सङ्ख्या घटाउनु पर्यो होइन, सबैभन्दा महत्त्वपूर्ण कुरा। त्यो गर्न सकिँदैन भने सङ्क्रमण जोखिम भएका मान्छेहरूको सङ्ख्या घटाउनु पर्यो होइन। त्यो दुइटै गर्न सकिँदैन भने सङ्क्रमित र सङ्क्रमणको जोखिममा भएका मान्छेहरूको बिचमा सम्पर्क हुन नदिनु पर्यो। लकडाउन गरेर या अथवा भौतिक पृथकता कायम गर्न खोजेर हामीले गरेको यही तेस्रो कुरामा।
हो,
तर यो गर्दै गर्दाखेरि हामीले अन्य दुईवटा कुराहरू पनि गर्नु पर्थ्यो। अब सङ्क्रमणको जोखिम घटाउने उपाय चाहिँ अहिले हामीलाई उपलब्ध छैन, किनभने एउटा भ्याक्सिन उपलब्ध छैन। अब तर सङ्क्रमित मान्छेहरूको सङ्ख्या घटाउने कुरा चाहिँ हामी गर्न सक्थ्यौँ होइन। सङ्ख्या घटाउनुको लागि एउटा चाहिँ बोर्डर क्लोजर गर्ने हो, त्यो पनि हामीले गरि नै हाल्यौँ। अब दोस्रो कुरा चाहिँ समाजमा समुदायमा सङ्क्रमित मान्छेहरू छन् भने तिनीहरूलाई पत्ता लगाउनु पर्थ्यो। त्यो काममा चाहिँ हामीले ठुलो हामीले गर्न सक्ने जति गरेनौँ। अब यसरी लकडाउन गरेर अघि डाक्टर अनुपले भने जस्तै हामीले गरेको त आखिर समय भाडामा लिएको नै हो, समय ब्याजमा लिएको नै हो। अब हाम्रो अध्ययनले चाहिँ के देखाउँछ भने हामीले के गर्यौँ भने यस बिचमा हामीसँग यी उपलब्ध रणनीतिहरूमध्ये, उपायहरूमध्ये हाम्रो परिप्रेक्ष्यमा सबैभन्दा प्रभावकारी नियन्त्रणको उपाय र रणनीति के हुनसक्छ भनेर हेरेका थियौँ। त्यसमा पनि हामीले तिनवटा कुराहरूलाई, तिनवटा प्रधान विषयलाई हेऱ्यौँ। एउटा लकडाउन, एउटा चाहिँ यो भौतिक पृथकता, अनि दोस्रो चाहिँ active case finding, contact tracing, isolation र क्वारेन्टिन। यी तिन किसिमका रणनीतिहरूमध्ये कुन सबैभन्दा प्रभावकारी होला, केले कति फरक पार्ला भनेर हेऱ्यौँ।
लकडाउनलाई हेर्दाखेरि चाहिँ हामीले के पायौँ भने एक महिना लकडाउन गर्नुभयो भने यसले चाहिँ यो महामारीको चरम बिन्दु हुन्छ नि, त्यसलाई 36 दिन पछाडि मात्रै धकेल्ने रहेछ। 30 दिन लकडाउन गर्दाखेरि
ए ए
36 दिन पछाडि धकेल्दो रहेछ है। 2 महिना लकडाउन गर्नुभयो भने पनि 74 दिन पछाडि मात्रै धकेल्दो रहेछ। तर यसले सङ्क्रमित हुने मान्छेहरूको सङ्ख्या अथवा सङ्क्रमणबाट मृत्यु हुने मान्छेहरूको सङ्ख्या अथवा सङ्क्रमणको कारणले गर्दाखेरि अस्पताल भर्ना हुनुपर्ने, आइसियु भर्ना हुनुपर्ने मान्छेहरूको सङ्ख्यामा कति पनि बदली ल्याउँदैन। अब आज हुने कुरा 1.5 महिनापछि होला, त्यति मात्रै फरक आउँछ होइन।
ओके, यो टेस्ट गर्ने विधि के थियो? How did you test this?
यो चाहिँ म्याथमेटिकल मोडलिङले गरिन्छ, संसारभरि नै त्यसै गरी गर्ने हो। अब यहाँहरूले बाहिर पनि पढ्नुभयो होला, अब युकेमा, युएसएमा
Okay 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 okay, त्यही इन्टरनेसनल फर्मुला जे छ तपाईँले त्यही अप्नाउनु भएको छ।
त्यो म्याथ युज गरेर गर्ने हो।
ओके, सो अब त्यसो भए मेजर्सहरू के के हुन्थ्यो?
अब मेजर्स त अहिले त हामीले सबैभन्दा प्रभावकारी मेजर के हुनसक्छ भनेर पनि हेऱ्यौँ। एउटा मात्रै मेजर लगायो भने कुनै पनि मेजर प्रभावकारी हुँदैन, लकडाउन पनि हुँदैन, भौतिक पृथकता पनि हुँदैन, टेस्टिङ मात्रै पनि हुँदैन। टेस्ट मात्रै गरेर अरू केही पनि गरिएन भने पनि त्यो पनि प्रभावकारी हुँदैन। अब एक महिना लकडाउन गऱ्यौँ, यसको साथसाथै यस पछाडि बाँकी वर्षभरिलाई भौतिक पृथकता कायम गर्दै दिनको एउटा निश्चित प्रतिशत हामीले टेस्टिङ गरेर समुदायमा भएका केसेसहरू पत्ता लगाउन सक्यौँ भने चाहिँ यसबाट हुने क्षति चाहिँ हामीले 99% भन्दा कम गर्न सक्ने रहेछौँ। भनेपछि त्यो त्यति गर्न चाहिँ हाम्रो काबुभन्दा बाहिरको कुरा पनि होइन। विशेष गरी यो एपिडेमिकको यो अवस्थामा जति बेला चाहिँ हामी कहाँ निकै नराम्रोसँग एपिडेमिक समाजमा फैलिसकेका छैन जस्तो छ होइन, त्यो हाम्रो प्रश्नसँग थाहा त छैन, तर अब अवस्था त्यस्तै हो कि भन्ने आशा गरौँ। त्यो हो भने अब यो चाहिँ हाम्रो काबु बाहिर गइसकेका छैन, तर हामीले चाहिँ विभिन्न यी सबै उपायहरू अवलम्बन गरेर टेस्टिङलाई केही 100 गरिरहेछौँ, केही हजार पुर्याउँ भन्ने मात्रै हो। त्यस्तो हामीले साह्रै धेरै बढाउनु पर्ने पनि होइन, त्यो पनि क्यालकुलेट गरेर सङ्ख्या निकाल्न पनि सकिन्छ कति टेस्ट गर्नुपर्ने भन्ने। फेरि हामी जस्तै आर्थिक सामाजिक अवस्थिति भएका देशहरूले गरिरहेकै काम हो कि कतिपय ठाउँमा चाहिँ मैले के पनि सुनेको छु भने हामीले कहाँ त्यस्तो गर्न सकिन्छ र हामी कहाँ दसौँ हजार टेस्ट गर्न सक्छौँ भन्ने जस्तो कुरा पनि सुनियो होइन। अन्य अफ्रिकाकै अन्य देशहरूले पनि गरिरहेका छन्। त्यसो हुँदाखेरि चाहिँ यो सबै काबु बाहिर भएको कुरा चाहिँ होइन, तर सुझबुझपूर्ण ढङ्गले यो सबै कम्बिनेसनमा स्ट्राटेजी चाहिँ अवलम्बन गर्नुपर्छ।
ओके ओके, हुन्छ। म डाक्टर शरद वन्तजीकोमा जान चाहन्छु। डाक्टर साहब, हाम्रो सरकारले त लकडाउन भन्यो अनि साँच्चै बन्दाबन्दी मात्रै, जहाँ छौ त्यहीँ बस भनिदियो, उसको धर्म पुरा भयो त्यति भनेपछि नागरिक बिचरा जहाँ छन् त्यहीँ बस्दिए। म गएको यो 32-33 दिनसम्म विभिन्न मुलुकमा रहेका संवाददाता साथीहरू, दूतावास, अलपत्र परेका नेपालीहरूसँग संवाद गरिरहेको छु।
एकदमै
हिजो म खाडी राष्ट्र मिडल इस्टका केही राजदूतहरूसँग कुरा गर्दै थिएँ, दिल्लीका कान्तिपुर ब्युरो चिफसँग कुरा गर्दै थिएँ। लाखौँ नेपाली अलपत्र छन्, सरकारले जहाँ छ त्यहीँ बस भनिदियो। एउटा अवस्था यो छ लकडाउनको। तर अरू मुलुकहरू हेऱ्यो भने तिनले विदेशमा अलपत्र परेका आफ्ना नागरिकहरूलाई घर फर्काए, सबैले फर्काए। भुटान जस्तो राष्ट्रले पनि आफ्ना अलपत्र नागरिकलाई फर्काए। हाम्रा नागरिकहरू त्यसरी अलपत्र परेको एउटा अवस्था छ। यी दुईजना युवा डाक्टर वैज्ञानिकहरूले एक किसिमको रिसर्च गरेर एउटा अवस्था देखाइरहेका छन् कि हामीले यो 5 हप्ता लकडाउन गर्दाखेरि हामीले हाम्रो सङ्क्रमणलाई अर्को 1-1.5 महिना 2 महिना धकेल्ने भन्दा बढी काम हामीले केही पनि गरेनौँ। भित्रपट्टि जुन फटाफट फटाफट जुन सङ्क्रमितहरू पत्ता लगाउनु पर्ने थियो, तिनका कन्ट्याक्ट्समा आउनेहरूलाई ट्रेस गर्नुपर्ने थियो र अरू विधिहरू जे थियो त्यो नगरिरहेको अवस्थामा तपाईँ एउटा जनस्वास्थ्यमा काम गर्ने चिकित्सकले चाहिँ आजको दिनमा उभिएर हेर्दा अगाडि कस्तो भविष्य देख्दै हुनुहुन्छ? लकडाउन अरू हप्तौँ हप्ता नबढाइकन हामी यहाँबाट बस्ने सुख छैन, सरकारकोसँग त्यही एउटा हतियार छ, त्यही मात्रै प्रयोग गर्छ, अथवा केही परिस्थिति यस्तो छ कि हामी खुकुलो बन्दै पनि जान सक्छौँ इन्डियाहरूले गरे जस्तै? डाक्टर साहब सुन्नुभयो मलाई? डाक्टर वन्त सुनिन्छ केही? डाक्टर वन्त, डाक्टर शरद वन्तजी।
एकदमै यो इन्टरनेट चाहिँ साह्रै नै प्रब्लमेटिक भइरहेको छ, मैले त्यति राम्रो सुन्न सकिरहेको।
ओके, फ्यु सेकेन्ड्स हेरौँ। ओके, म डाक्टर वन्तकोमा आउँला। ओके डाक्टर वन्त अहिले सुनिन्छ? डाक्टर वन्त अहिले सुन्नुहुन्छ? विक छ। ओके डाक्टर अनुप, तपाईँले रेस्पोन्ड गर्नुभयो भने यो मेरो प्रश्नलाई।
गाह्रो छ, एकदमै गाह्रो भइरहेको छ, सुनिरहेको छैन मैले।
ओके, अहिले ठिक छ? अहिले पनि त्यति ठिक छैन। अनुपजी तपाईँ कन्टिन्यू गर्नु।
अलिअलि सुनिन्छ तर स्पष्ट भइरहेको छैन। हजुर,
अहिले यो फाइन, अहिले यो फाइन। ओके डाक्टर वन्त यो फाइन अहिले। ओके, मैले अघि प्रश्न के सोधेँ भने सरकारले लकडाउन भन्यो, जहाँको त्यहीँ बस्नु भन्यो, नागरिकहरू त्यहीँ अलपत्र छन्, तर अगाडि दुईजना डक्टर्सहरूले गरेको रिसर्चको रिपोर्ट
अलिअलि ठिकै छ। हजुर हजुर,
हामीले केही पछाडि मात्रै धकेल्यो मात्रै। तपाईँ आज कहाँ देख्नुहुन्छ, हामी कुन दिशातिर छौँ?
ओके।
प्लिज गो
अब यो लकडाउनको चाहिँ हजुर, लकडाउनको अघि मैले भने लकडाउनको जुन दुईटा पाटो छ, सायद यसले चाहिँ लकडाउनको सुरुवात पछाडि जुन हदसम्म यो प्रभावकारी हुन सक्यो, जुन हदसम्म यो पूर्ण रूपमा चाहिँ प्रभावकारी भयो भन्ने त मलाई पनि लाग्दैन, किनभने यसको कार्यान्वयनमा कहीँ कतै अप्ठ्याराहरू भइरहेका छन्। तर पनि मलाई चाहिँ के लाग्छ भने यो लकडाउनको कार्यान्वयन पछाडि केही हदसम्म सङ्क्रमणलाई चाहिँ रोक्नलाई यसले योगदान गरेकै छ भन्ने मलाई लाग्छ। किनभने यदि हामीले यो तहमा यदि यो दूरीलाई चाहिँ निर्वाह गर्न नसकेको भए, दूरीलाई निर्वाह नगरेको भए सायद मलाई लाग्छ सङ्क्रमण चाहिँ योभन्दा अलिकति चाहिँ बढ्न सक्यो। तर योभन्दा पनि महत्त्वपूर्ण पाटो चाहिँ अघि पनि कुरा उठेको थियो कि लकडाउन भनेको खालि प्राविधिक रूपमा सङ्क्रमणलाई चाहिँ निस्तेज गर्ने उपाय मात्रै होइन। लकडाउन भनेको यसले चाहिँ सिर्जना गर्ने अरू किसिमका समस्याहरूलाई सम्बोधन गर्ने पनि यसको व्यवस्थापनको पाटो हो।
हो
त्यसकारण मलाई चाहिँ के लाग्छ भने यो लकडाउनको कार्यान्वयन पछाडि हामी कहाँ जुन यसले चाहिँ सिर्जना गर्ने एउटा चाहिँ जुन नागरिकलाई परेको अप्ठ्याराहरू हुन् नि, त्यसलाई व्यवस्थापन यस्तो योजनाहरू भएन, यसले अलिक अप्ठ्यारो पारिरहेको छ यो।
हजुर,
र अरू त म सामान्य एक्जाम्पल हेर्नु नि, यो आम नागरिकहरूले भोगिरहेका दैनिक स्वास्थ्यहरूलाई लकडाउनको कारणले गर्दाखेरि सम्बोधन
ठिक छ। म अनुपजीकोमा जान्छु।
त्यस्ता स्वास्थ्यखेरि कम्तीमा अस्पतालसम्म पुर्याउने एउटा चाहिँ एम्बुलेन्सको पनि हामीले व्यवस्था गर्न सकेका छैनौँ।
तपाईँको सिग्नलको इस्यु छ,
र आज पनि थुप्रै थुप्रै नेपालीहरू हजुर
भन्नुहोस्।
र थुप्रै त्यस्ता समस्याहरू लिएर अस्पतालसम्म जान सक्ने प्रावधान पनि हामीले चाहिँ जुटाउन सकेका छैनौँ। र त्यसबाहेक लकडाउनको कारणले कैयौँ नेपालीहरू बेरोजगार भएका छन्, कैयौँ नेपालीहरूले चाहिँ यो बाँच्ने स्थितिलाई चाहिँ के अरे झेल्न पनि गाह्रो चाहिँ भइरहेको छ कैयौँ नेपालीहरूलाई। दिनभरि काम गरेर साँझ परिवार पाल्नुपर्ने अवस्था जुन नेपालीहरूले भोगिरहेको छ, त्यसलाई पनि हामीले सम्बोधन गर्न सकिरहेको।
हो होइन डाक्टर सौरभ, अझ
त्यसले गर्दाखेरि
मेरो प्रश्न त के हो भने सरकार त्यहाँ त चुके चुके सामाजिक रूपमा अघि तपाईँले भने जस्तै लकडाउन भनेको सङ्क्रमण रोक्नलाई अपनाइने एउटा विधि हो, तर सङ्क्रमणभन्दा टाढा रहेका अरू कुनै प्रदेशका कुनै जिल्लामा त्यहाँ कुनै पनि सङ्क्रमणको छाँटकाँटै छैन भने तिनको त जीवन निर्वाह चल्नु पर्थ्यो नि।
हजुर
समग्रतामा सरकारले एउटा बन्दाबन्दी गरिदियो, त्यसले एउटा असर परेको पार्ट छँदैछ। तर प्रश्न त्योभन्दा पनि आर्थिक गतिविधिमा आम मान्छेको रोजीरोटीमा त सरकार चुके चुक्यो, तर कमसेकम यही रोग रोकथाम गर्नका लागि पनि उसले अपनाएको एउटा लकडाउनको विधि बाहेक अरू विधिहरू अपनाउन सकेन।
हजुर हजुर
ती विधिहरू अपनाएको भए आज सङ्क्रमण हामी धेरै घटाउन सक्थ्यौँ अथवा यहाँबाट मुक्त पाउने बाटोमा उन्मुख हुन्थ्यौँ भन्ने प्रश्न हो। ठिक छ, म अनुपजीकोमा जान चाहन्छु। अनुपजी, म आउँछु डाक्टर वन्त पछि, त्यो बेलासम्म तपाईँको टिप्पणी अलि सुध्रिन सक्छ।
हजुर
डाक्टर अनुपजी, तपाईँ के चाहनुहुन्छ ल भन्नुहोस्। एउटा जनस्वास्थ्यविद, जनस्वास्थ्यको क्षेत्रमा पनि काम गर्नुहुन्छ तपाईँ, मेडिसिनको पनि एउटा, तपाईँले भन्दै गर्दाखेरि हामीले नअपनाएका जुन बाटाहरू अपनाउन सकेनौँ, अब के गर्न सकिन्छ?
हजुर, ठिक छ।
सूत्र के हो, मन्त्र के हो?
हजुर, देशभरि सङ्क्रमितहरू जहाँ जहाँ हुन सक्नुहुन्छ उहाँहरूलाई पत्ता लगाउनु पर्यो होइन। त्यसको लागि गर्नुपर्ने चाहिँ एक्टिभ केस फाइन्डिङ भन्छ, भनेको खोकी ज्वरो आउने मान्छेहरू चाहिँ देशभरि जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई पत्ता लगाउने बाटो चाहियो। सरकारले भर्खरै यो हरेक स्थानीय निकायमा एउटा 3 सदस्यीय टोली ले काम गर्नु भनेको छ त्यो कन्ट्याक्ट ट्रेसिङको लागि। त्यो 3 सदस्यीय टोलीमा स्थानीय जनस्वास्थ्य कार्यकर्ता, ल्याबको मान्छे अनि एकजना नर्स हुनुहुन्छ क्या। अब उहाँहरूलाई जे काम दिएको छ त्यही टोलीलाई नै यो हरेक समुदायमा चाहिँ ज्वरो आएको, खोकी आएको मान्छेहरू चाहिँ लाई परीक्षण गर्ने, इभ्यालुएसन गर्ने र कोभिड हुन सक्ने शङ्का लाग्यो भने चाहिँ परीक्षण गर्न पठाउने। हरेक गाउँमा नहोला तर त्यो जिल्ला अस्पतालमा कतै त्यो स्वाब पुर्याउने, त्यो गर्ने। एउटा चाहिँ त्यो देशभरिबाट त्यो आँकडा चाहिन्छ। त्यति हुने बित्तिकै यो जिल्लामा यदि 100 जना खोकी लागेको मान्छे थिए, हामीले परीक्षण गऱ्यौँ, नेगेटिभ आयो भनेपछि त्यहाँ चाहिँ खुकुलो पार्न धेरै ढुक्क हुन सकिन्छ एउटा, होइन। अर्को कुरा चाहिँ यो अब सिन्ड्रोमिक सर्वेलेन्स भन्छ। यो इन्फ्लुएन्जाको लागि चाहिँ सरकारले के गरिरहेछ भने निश्चित अस्पतालहरूलाई, अलिक ठुलो अस्पतालहरूलाई चाहिँ सेन्टिनेल साइट्स भन्दै र त्यहाँ चाहिँ यो इन्फ्लुएन्जा सम्बन्धी जस्तो लक्षण भएका मान्छेहरूलाई चाहिँ हामी कहाँ रिपोर्टिङ गर्नु भन्छ क्या। अनि त्यसले चाहिँ के देखाउँछ भने यदि अब इन्फ्लुएन्जाको लक्षण भएको मान्छे बढ्यो भने चाहिँ सरकारलाई थाहा हुन्छ केन्द्रमा, ए फलानु ठाउँमा चाहिँ इन्फ्लुएन्जाको लक्षण भएको मान्छेहरू बढिरहेछन् भन्ने थाहा हुन्छ। अब त्यो रिपोर्टिङ अलिक चुस्त हुनुपर्छ। तर अब त्यसैलाई हरेक जिल्लामा एक्सपान्ड गर्न सकिन्छ। हरेक जिल्ला अस्पताललाई चाहिँ त्यो सिन्ड्रोमिक सर्वेलेन्सको रिपोर्ट गरेर हामीलाई पठाऊ भन्न सकिन्छ, होइन। अब त्यो त्यति अब होला उहाँहरूले अरू नियमित प्रक्रियामा त्यसलाई तालिम दिने, 4 दिन 5 दिनको मान्छे काठमाडौँ बोलाउने गर्ने होला, तर त्यसैलाई 2-3 घन्टामै यो फोनबाट अथवा कम्प्युटरबाट तालिम दिएर, जुम, यसै गरी जुमबाट तालिम दिएर पनि गर्न सकिन्छ जस्तो लाग्छ। अनि त्यस पछाडि चाहिँ उहाँहरूले अर्को चाहिँ अब सरकारको योजनामा चाहिँ पहिलेदेखि आएको कुरा हो यो हटस्पट भनेर यो नेपालको विभिन्न ठाउँमा जहाँ चाहिँ बढी सङ्क्रमितहरूको सङ्ख्या छ त्यहाँ चाहिँ यो विदेशबाट आएका क्वारेन्टिनमा भएका मान्छेलाई मात्रै होइन, अरू समुदायमै गएर पनि परीक्षण गर्ने भन्ने उहाँहरूको योजना चाहिँ पटक पटक सुनिएको हो। त्यस्तो परीक्षण चाहिँ उहाँहरूले तर गर्नु भएको छैन कि। अब विशेष गरी यो वीरगञ्ज क्षेत्रतिर यो विभिन्न ठाउँमा चाहिँ यो समुदायमै ऱ्यान्डमली परीक्षण गरेर कतिजनालाई भएको छ त, केही देखिन्छ कि देखिँदैन त्यो हेर्ने। अनि अब काठमाडौँ जस्तो ठुलो सहरमा गर्ने, किनभने अहिले हामीसँग टेस्ट किटको अभाव छ जस्तो लाग्दैन। अब त्यसलाई सबैतिर पुर्याउन नसकेको त्यस्ता कुराहरू चाहिँ छन्, होइन। अब त्यो भयो एउटा अहिले गर्नुपर्ने। अनि भनेपछि त्यसो भए चाहिँ देशभरिको एक हिसाबले अलिकति हामी ढुक्क मिल्छ कि मिल्दैन, अलिक कतिको सङ्क्रमण हामीले सोचेभन्दा कम छ कि बढी छ कि, त्यो आइडिया भएपछि अनि यो क्षेत्रमा खुकुलो पार्न सकिन्छ, यो क्षेत्रमा अलिक कडा राख्नुपर्छ भन्न मिल्यो, सरकारले कम्ती गर्न सक्छ।
डाक्टर अनुप, तपाईँ यो जनस्वास्थ्य रोगको विज्ञताका हिसाबले केही तपाईँसँग केही आधारका हिसाबले भन्नुभएको हुनसक्छ, तर अक्सर तपाईँले भन्दै गर्दाखेरि चाहिँ तपाईँको कुरा सुन्दै गर्दाखेरि सरकारी पक्ष अथवा स्वास्थ्य मन्त्रालय जो रात दिन काम गरिरहेछ तिनलाई अलिअलि चित्त दुखाइ पनि होला। हामी यति धेरै संयन्त्र परिचालन गरेका छौँ, यति धेरै टेस्ट गरिरहेछौँ, टेस्टै भएको छैन भन्छन् यी विज्ञले भन्ने पनि परिरह होला। अथवा तपाईँको बुझाइमा यो टेस्टको विधि अथवा टेस्टको सङ्ख्या अथवा टेस्टको गति मिलिरहेको छैन भने तपाईँको बुझाइ होला। के हामीले टेस्ट पर्याप्त गर्नै सकेनौँ, गर्न नसकेको अवस्था हो, अथवा त्यो टेस्ट गर्ने विधि वैज्ञानिक छैन, व्यवस्थित छैन, त्यसको सङ्ख्या बढाउनुपर्छ भन्दै हुनुहुन्छ कि के हुँदै भएको छैन? वास्तविकता के हो? अथवा यो खालको स्वभावको सङ्क्रमणमा त्यो गरिरहेको कुरा चाहिँ अत्यन्तै न्यून हो, के हो?
यस्तो यो चाहिँ प्यासिभ केस फाइन्डिङ भएको छ क्या। प्यासिभ भनेको चाहिँ म अस्पतालमा बस्छु, कोही म कहाँ जाँच्न आयो भने अनि म टेस्ट गरिदिन्छु भन्नेसम्म भएको छ।
ए
अनि तर त्यसले समस्या के भएको छ भने त्यसै गरेर बसिरहन मिल्छ, होइन। अब तर अहिले के भइरहेछ भने हरेक 2-3 दिन 2-3 दिनमा नयाँ नयाँ बिरामी चाहिँ भेटिरहेछ नि त। हामीले त्यसरी प्यासिभ केस फाइन्डिङ गरेर चाहिँ यो महामारीभन्दा अगाडि गएर त्यसलाई छेक्न सक्दैनौँ।
हामी जहिले पनि यसको पछि पछि मात्रै दौडिरहन्छौँ। समुदायमै गएर हरेक त्यो सङ्क्रमित हुन सक्ने मान्छेलाई परीक्षण गऱ्यौँ भने बल्ल हामीलाई चाहिँ अलिकति महामारी सँगसँगै हामी प्यारलली दौडेर उसलाई हामीले रोक्न सक्ने सम्भावना हुन्छ। त्यसको लागि चाहिँ यस्तो यस्तो लक्षण भएको मान्छे समुदायमा छन् कि छैनन् भनेर स्वास्थ्य कार्यकर्ता छैन भने यो भनौँ न स्थानीय निकायको अरू मान्छेलाई भए पनि पत्ता लगाऊ र जाँच्न पठाऊ भन्यो भने बल्ल अनि त्यसपछि हामी महामारीसँगको दौडमा चाहिँ अलिकति हामी अगाडि पुग्न सक्छौँ। होइन भने चाहिँ हामी पछि मात्रै कुदिरहन्छौँ। त्यो एउटा समस्या हो।
ओके
अब अरू चाहिँ खालि के छ भने जस्तो अहिले त हामीलाई अर्को डर के छ भने यो महामारी खुकुलो बनायो भने बढ्यो भने फेरि कसरी थाहा पाउने त? अहिले त भनौँ न फेरि यसै गरी कतै भित्रभित्रै भुसको आगो भएर बढेर पछि एकैचोटि विस्फोट भएपछि मात्रै थाहा भयो भने त फेरि त्यो बेला ढिलो हुन्छ अनि फेरि लकडाउनै गर्नुपर्छ। भनेपछि त्यसको लागि पनि यो एक्टिभ केस फाइन्डिङको संयन्त्र चाहिँ राखिरहनुपर्छ क्या।
ओके
यो अघि मैले चाहिँ भने ताकि अनि कहीँ बढ्यो भने पनि अनि सिन्ड्रोमिक सर्वेलेन्स भनेर सरकारले जसरी ए फलानु ठाउँमा खोकी ज्वरो बढाएछ हामी त्यहाँ तुरुन्तै एउटा टोली पठाएर टेस्ट बढाउँछौँ भने त्यस्तो संयन्त्र आउनु पर्यो।
हुन्छ हुन्छ ओके, म तपाईँको हुन्छ, म किरण राज पाण्डेकोमा जान चाहन्छु। किरण राजजी, अनुपजीले यो भनिसकेपछि र तपाईँले अघि जुन हिसाबले भन्नुभयो कि लकडाउनसँग गरिने विधिहरू यी थिए अथवा हामीले टेस्टको मात्रा अलिकति व्यापक बनाउनु पर्थ्यो भनेर भन्दै गर्दाखेरि तपाईँको रिसर्चले के भन्छ? त्यसो भए यही गति हो भने चाहिँ हामी अरू मुलुकहरूले लकडाउनलाई अलिकति खुकुलो बनाउँदै जालान्, केही निश्चित क्षेत्रहरू आइडेन्टिफाई गरेर सङ्क्रमणका हिसाबले यो जोखिम रेट गरेर यो उच्च जोखिम, यो न्यून जोखिम अथवा यो जोखिमभन्दा अत्यन्तै धेरै कम, त्यसकारण यो खोल्दै जाउँ, यसलाई सिल गर्दै जाउँ भन्ने विधिहरू होलान्। तर हाम्रो यहाँको अवस्था हेर्दाखेरि चाहिँ साह्रै इमान्दार भएर भन्दाखेरि चाहिँ हामीले न्यूनतम काम पनि यो बिचमा गर्न सकेनौँ यो 5 हप्तामा, त्यसकारण अरू केही हप्ताहरू चाहिँ लकडाउन अपनामा जानुपर्ने अवस्था छ।
लकडाउन समाधान होइन, यहाँभन्दा केही गर्ने होइन भने अब हामीले यो बिचमा गर्नुपर्ने काम अरू थप गर्ने होइन भने लकडाउन गरेर सबैलाई दुःख दिनु कतिको जायज हुन्छ त्यो पनि हामी सबैजनाले सोच्नुपर्छ। त्यसो हुँदा लकडाउन थप्नेतिर मनस्थिति चाहिँ नबनाउनु राम्रो हुन्छ।
तर नथप्ता पनि हामी सुरक्षित भइहालेको स्थिति त छैन नि।
अन्य काम चाहिँ
डाक्टर अनुपले भने जस्तै हामीलाई त हाम्रोसँग त डाटै छैन, सङ्क्रमणको अवस्था के हो भनेर आज हामी 5 हप्ता बित्दाखेरि पनि एक्ज्याक्ट सिनेरियो त हामीले थाहा नै छैन, हामीसँग त आन्सर छैन नि, ब्ल्याक एन्ड व्हाइट फाइन्डिङ्स त केही पनि छैन नि।
पक्कै छैन, पक्कै छैन, छैन, छैन। त्यही टेस्टिङकै कुरा अलिकति जोड्न चाहेँ। हामी किन यति धेरै टेस्टिङको लागि फोकस गरिरहेछौँ भनेर दुईवटा कुरामा पोइन्ट आउट गर्न चाहन्छु। एउटा चाहिँ सुनिरहेछ,
सुनिन्छ सुनिन्छ प्लिज।
एउटा चाहिँ अब हामी सबैले सुनेकै कुरा हो, यो एपिडेमिक ग्रोथ, महामारी चाहिँ एक्सपोनेन्सियल तरिकाले आज 2 गुणा भोलि चौगुना फैलिन्छ भन्ने त हामी सबैले अहिलेसम्म बुझि नै सक्यौँ होइन। त्यसको रेस्पोन्स पनि त्यही हुनुपर्छ। अब त्यस्तो रेस्पोन्स भनेको कस्तो हो भने हामी एक्सपोनेन्सियल रेस्पोन्स नै गर्नु सक्दैनौँ, तर जियोमेट्रिक रेस्पोन्स भनिन्छ म्याथमा। प्रत्येक दिन निश्चित प्रतिशत, निश्चित सङ्ख्या होइन कि निश्चित प्रतिशत सङ्क्रमित मान्छेहरूलाई भेटाउन खोज्नु। त्यो गर्नको लागि चाहिँ बृहत रूपमा टेस्टिङ नगरिकन हुँदैन। एउटा कारण चाहिँ त्यो। दोस्रो कारण, हामी समुदायमै गएर लक्षण पनि नभएका मान्छेहरू लाई टेस्टिङ गर्नुपर्छ किन भनिरहेका छौँ भने विगत 2-3 महिनामा हामीले एउटा महत्त्वपूर्ण कुरा के सिक्यौँ भने 40% जति सङ्क्रमण चाहिँ लक्षण नभएका मान्छेबाट फैलिँदो रहेछ। धेरै लामो समयसम्म चाहिँ हामी रुगा खोकी लागिरहेको मान्छेहरू हुनुहुन्छ भने अस्पतालमा आउनुहोस्, जचाउनुहोस्, यताउता भनेर भन्यौँ। धेरै कुरा चाहिँ के, धेरै सङ्क्रमण चाहिँ लक्षण नभएका मान्छेबाट कम्तीमा पनि 40देखि 50% त्यसरी फैलिएको देख्यो। त्यही भएर चाहिँ हामीले यसरी एक्टिभली समुदायमै गएर ठाउँ ठाउँमा गएर टेस्टिङ गर्नुपर्छ भनेको। हामी किन टेस्टिङ गर्न सकेनौँ भन्ने कुरा चाहिँ दोस्रो अघि उठाउनु भएको थियो, म त्यो पनि अलिकति जान्न चाहन्छु। त्यहाँ चाहिँ अलिकति चाहिँ अन्डरस्ट्यान्डिङकै कमी होला, तर लार्जली अपरेसनल फेलियर पनि हो। हामीले आफूले जानेको र गर्न पर्छ भन्ने बुझेको कुरालाई अपरेसनलाइज गर्न नसकेको पनि हो। हामी जस्तै अवस्था भएका देशहरूले कसरी गरिरहेछन् हेरौँ न। साउथ अफ्रिका हामीभन्दा अलिकति आर्थिक हिसाबले अगाडि छ, तर केही हिसाबले पछाडि पनि छ। साउथ अफ्रिकाले चाहिँ अहिले 10,000 मान्छेको दस्ता लगाएर ठाउँ ठाउँमा घर घरमा मोबाइल भ्यान्सहरू पठाएर दिनको 6-7 हजार टेस्ट गरिरहेछ। उसले त्यसरी टेस्टिङ गर्न सुरु गरेको हामीले जसरी जनवरीमा पनि होइन, मार्चको सुरुवातमा त्यहाँ सङ्क्रमण देखिन थालेको थियो, अनि त्यसपछि स्केल अप गरेको 2 महिनाको बिचमा ऊ त्यति 2 लाख टेस्ट गर्न सकिसक्यो।
तर हामी कहाँ पनि सरकारले स्थानीय सरकारहरूको समन्वयमा स्थानीय सरकारहरू त केही न केही त पत्ता लगाइरहेछन् नि, होइन?
स्थानीय सरकार
मैले बुझेसम्म स्थानीय सरकारमा धेरै जसो भएको टेस्टिङ चाहिँ आरडिटीको माध्यमबाट भएको छ। हामीले आरडिटीसँग गरेर अहिलेसम्म चाहिँ 55,000 कति जति चाहिँ टेस्ट गऱ्यौँ। त्यो सबै आरडिटीको सट्टा आरटिपिसिआर नै 55,000 गरे अब अहिले हामी धेरै फरक अवस्थामा हुने रहेछौँ विगत एक महिना जति बेला हामीले लकडाउन।
होइन, मेरो प्रश्न अर्को के हो भने जस्तो त्यो चाहिँ टेस्टै गर्ने कुरा भयो, त्योभन्दा बाहेक पनि घरमा गाउँमा मान्छेहरू जहाँ जुन अवस्थामा बसेका छन् ती मान्छेलाई कुनै अर्को लक्षण रुगाखोकी आदि देखियो भने त त्यहाँ उनीहरू सम्पर्कमा त छन् नि, गभर्मेन्टको संयन्त्रमा त छन्। जस्तो उदाहरणका लागि जुगल गाउँपालिका सिन्धुपाल्चोकमा केही गाउँमा मान्छेहरूलाई चाहिँ कोरोनाको केही सङ्क्रमण देखियो भन्ने सूचना आइपुग्यो। त्यस्तै हरेक गाउँमा राज्यको संयन्त्रै नभएको त होइन नि, जसलाई लक्षण देखिन्छ त्यसको त परीक्षण भइरह होला, तर न्यूनतम लक्षण त देखाउनु पर्यो नि, देखिनु पर्यो नि। के तपाईँको भनाइ यो हो कि हरेक नागरिकको परीक्षण हुनुपर्छ कि के?
होइन होइन होइन, अब यो चाहिँ हरेक नागरिकको परीक्षण गर्यो भने फेरि त्यो टेस्टिङ स्ट्राटेजीले पनि काम गर्दैन होइन। अघि मैले भने नि लगभग आधा जस्तो सङ्क्रमण चाहिँ यहाँ सङ्क्रमणको दुईवटा काम हुन्छ कि सङ्क्रमण पत्ता लगाउने, एउटा त कसैलाई इन्फेक्सन भयो कि भएन भनेर पत्ता लगाउने, दोस्रो कुरा चाहिँ रोकथामको एकदमै महत्त्वपूर्ण पाटो हो कि त्यो चाहिँ कुनै व्यक्तिमा डायग्नोसिस गर्ने मात्रै महत्त्वपूर्ण कुरा होइन कि यदि उसले कसैलाई फैलाइरहेको छ भने उसलाई पत्ता लगाउन सकियो र आइसोलेट गर्न सकियो भने त उसले अरूलाई फैलाउने भएन। त्यसो हुँदाखेरि चाहिँ लक्षणमा आधारित मात्रै टेस्टिङ स्ट्राटेजीले काम नगर्ने कारण चाहिँ त्यो हो। त्यही भएर हामीले सङ्क्रमण भएका, सङ्क्रमणको उच्च जोखिममा भएका, सङ्क्रमणमा भएको मान्छेको सम्पर्कमा आएका व्यक्तिहरूको वरिपरि गएर, घर गृहस्थीमा गएर, समुदायमा गएर सबैजनालाई टेस्ट गर्नुपर्छ भनेको कारण चाहिँ त्यो हो।
ओके, जाउँ जाउँ प्लिज, तपाईँ सक्नुहुन्छ हुन्छ।
अब होइन, अब यसका केही प्राविधिक कुराहरू पनि छन् होइन, त्यसका एकुरेसीका कुराहरू पनि छन्, विभिन्न कुराहरू पनि छन्। म यो प्राविधिक कुराहरूमा चाहिँ यहाँ त्यति जान चाहन्न। लथालिङ्ग टेस्ट गऱ्यो भने त्यो टेस्टिङ स्ट्राटेजी फेल हुन्छ होइन, त्यति कुरा त हामी सबै प्रश्न नै छौँ। तर पहिले नै जोखिम अलिकति उच्च भएको मान्छेहरूलाई लगेर टेस्टिङ गऱ्यो भने त्यसले दुईवटा फाइदा हुन्छ। एउटा त टेस्टै पोजिटिभ आउने पनि सम्भावना बढेर गयो, दोस्रो चाहिँ यी हामीले सबै प्रयोग गरिरहेका टेस्टहरू पनि त एकुरेट छैनन् नि त, उनको बारेमा पनि ठुलो बहस भइरहेको छ होइन। अब जोखिम उच्च भएको मान्छेलाई त्यही टेस्ट प्रयोग गर्दाखेरि टेस्टको पनि एकुरेसी बढेर जान्छ कि, त्यो कारणले गर्दाखेरि पनि जोखिम उच्च भएको मान्छेहरूलाई खोज्ने अनि एक्सटेन्सिभली टेस्टिङ गर्ने गर्नुपर्छ।
ओके डाक्टर वन, त यो यङ स्कलर्सहरूको त रिसर्च र फाइन्डिङ्सहरू सुनिसकेपछि तपाईँ पनि केही कन्क्लुजन का लागि प्रयत्न गर्नुहुन्छ।
हजुर,
हामी पर्टिकुलरली मेरो प्रश्न त के हो भने म आम नागरिकको चस्माबाट हेर्न प्रयत्न गर्छु कि मैले यसलाई जेनरलाइज गरेर तपाईँलाई सोद्धाखेरि चाहिँ हामी कति जोखिममा छौँ अथवा यो बिचमा हामीले जोखिमहरू कति घटायौँ अथवा आगामी दिनमा झन् बढी जोखिमहरू बढेर गएका छन् कि, उहाँहरूको फाइन्डिङ्सलाई केलाउँदै गर्दा तपाईँ के निष्कर्ष निकाल्नुहुन्छ?
यो सङ्क्रमणको लागि जोखिम नै पहिलाको तुलनामा बढेको छ भन्ने कुराहरू त मलाई लाग्दैन। पहिला जस्तो थियो त्यो जोखिम अहिले पनि त्यही नै हो भन्ने मलाई लाग्छ। र बरु जुन हदसम्म हामीले चाहिँ यो लकडाउनलाई कार्यान्वयन गर्न सक्यौँ त्यसले जोखिमलाई एक हदसम्म चाहिँ कमी गरेकै छ भन्ने चाहिँ म ठान्दछु व्यक्तिगत रूपबाट। र जहाँसम्म यो
तर उहाँले के भन्नु, टेस्ट पर्याप्त नभएकाले गर्दा त्यो चाहिँ पछाडि धकेलिएको मात्रै छ, त्यो आगो छँदैछ, त्यो सम्भावना छँदैछ भन्नुभयो नि उहाँहरूले।
होइन, त्यो सम्भावना त प्राविधिक रूपबाट रहेकै छन्, किनभने जो हिजो सङ्क्रमित भएका थिए र हाम्रो परीक्षण नभएको कारणले जसलाई चाहिँ हामीले पहिचान गर्न सकेका थिएनौँ, उहाँहरू त जस्ताको तस्तै हुनुहुन्छ अहिले। र खालि के छ भने हामीले चाहिँ उहाँबाट ती सम्भावितबाट अरूलाई सङ्क्रमण हुनको लागि मात्रै हामीले रोकथाम गर्न सकेका हौँ, तर सम्भावित सङ्क्रमित भइसकेका व्यक्तिहरू लाई त यो लकडाउनले त निको पार्दैन नि। त्यसकारण तिनीहरूको पहिचान भइसके पछाडि त देखा पर्छ नै र त्यो समय चाहिँ धकेलिने कुराहरू बिल्कुल स्वाभाविक हो। तर मलाई एउटा कुरा चाहिँ के लाग्दैन भने, जस्तो डाक्टर किरणले भन्नुभएको जस्तै अब लकडाउनको कारणले गर्दाखेरि हामीले त्यो टोटल केसहरूमा त केही फरक पर्दैन, खालि यो धकेलिन्छ मात्रै भन्ने बारेमा चाहिँ मेरो अलिकति मत अलिकति भिन्न छ भन्ने मलाई लाग्छ।
त्यसो भए भोलि हामी अब अलिकति सामाजिक क्रियाकलापहरूमा आउने परिस्थिति बनेको छ अथवा आन्तरिक उडानहरू सुरु गर्ने अवस्था, भोलि पब्लिक बसहरू चल्न थाल्यो भने ती बसहरूमा निर्धक्क भएर चढ्न सक्ने, किनमेल गर्नलाई चाहिँ भाटभटेनी अथवा अरू कुनै सपिङ सेन्टर्सहरूमा हुलका हुल तरकारी बजारमा जान सक्ने अवस्था छ?
किनभने बिल्कुल छैन, मैले त्यसो भन्न खोजेको होइन।
छैन, त्यो छैन।
र किनभने हामी अहिले पनि त्यो जोखिम एकदमै जोखिम रहित भइसकेका छौँ भन्ने त हामीले यहाँ कुरा उठाएको पनि छैनौँ। जोखिम त हामीसँग छँदैछ। सङ्क्रमण हुन सक्ने सम्भावनालाई हामीले अहिले नकार्ने स्थिति बनिसकेको छैन। त्यसै हुनाले पनि यदि लकडाउनलाई अर्को रूपबाट चाहिँ हामीले कार्यान्वयन गऱ्यौँ भने पनि डिस्ट्यान्सिङलाई चाहिँ निर्वाह गर्नुपर्ने जुन हाम्रो दायित्व हो त्यसलाई निरन्तरता दिनुपर्छ। त्यो कुन कसरी चाहिँ त्यो डिस्ट्यान्सिङ गर्ने हो भन्ने बारेमा हामीले त्यसको चाहिँ वर्कआउट गर्न सक्छौँ। तर अहिले नै हामी चाहिँ अब जोखिम भइसक्यो, अब हामीले चाहिँ जसरी बसे पनि हुन्छ, हामी चाहिँ पुरानै हाम्रो चाहिँ यो जनजीवनमा चाहिँ फर्किए हुन्छ भन्ने अवस्था त पटक्कै होइन, किनभने जोखिमका सम्भावनाहरू अझै पनि हामी कहाँ छँदैछ।
हो, त्यसो भए घरबाट लुसु लुसु आफ्नो कार्यालयसम्म छ भने लुसु लुसु कार्यालयसम्म जाने, एक्लै अलिक टाढा बसेर कार्यालयमा बस्ने, आफ्नो कुर्सीमा बस्ने, काम गर्ने आउने, तर सार्वजनिक यातायातमा अलिकति भिडभाडमा जाने अवस्था अझै पनि छैन।
बिल्कुल मलाई लाग्छ लकडाउन अहिले खोल्ने भनेको अर्थ चाहिँ हामी हिजोको जस्तै अथवा आजभन्दा 4 महिना अगाडिको जस्तो चाहिँ सामान्य जनजीवनमा फर्किहाल्ने स्थिति भन्न खोजेको हो। त्यसलाई चरणबद्ध रूपबाट यो डिस्ट्यान्सिङको कुरा कहिलेसम्म निर्वाह गर्नुपर्छ त्यो भोलि चाहिँ हामीले मूल्याङ्कन गर्दै गर्दै जानुपर्ने हुन्छ।
हुन्छ, thank you.
त्यसकारण अहिले जुन हामीले एउटा एक्सट्रिम कन्डिसनमा चाहिँ लकडाउन कार्यान्वयन गरिरहेका छौँ त्यसलाई हामीले रिभ्यू गर्ने कुराहरू मात्रै हो। हजुर
Okay, thank you professor doctor Sharad Pant हुनुहुन्थ्यो उहाँ। म अनुपजीकोमा आउन चाहन्छु। अनुपजी, तपाईँ अब लार्जर, फेरि पनि म आम दर्शक श्रोता आम नागरिकका तर्फबाट राख्ने प्रश्न हो मैले तपाईँलाई राख्दाखेरि, तपाईँ चाहिँ भोलिको सम्भावना के देख्नुहुन्छ?
हजुर।
अब 5 हप्ता पुगिसक्यो, अरू लम्बाइएको छ लकडाउन, फेरि सरकारले अरू थप्देला, तर अरू मुलुकहरू हेरे पनि उसले सङ्क्रमणको जोखिम भएका नभएका क्षेत्रहरू पहिचान गरेर फरक नयाँ विधिहरू अपनाउँदै लकडाउनलाई खुकुलो बनाउँदै पनि गएको छ। हामी कहाँमा कस्तो सम्भावना देख्नुहुन्छ? केही इन्टरनेसनल केस स्टडिजहरू लर्निङको हिसाबले तपाईँको केही रेकमेन्डेसन छ?
अब विभिन्न देशहरूले लकडाउन अथवा लकडाउन उपाय प्रयोग नगरेको ठाउँमा पनि यो भौतिक पृथकताका यो जुन कडा नियमहरू थिए तिनीहरूलाई अलिक खुकुल्याउँदै लगेको देखिएको छ होइन। अब दक्षिण कोरियामा चुनावै भयो, हामीले थाहा पायौँ। अनि अब नेपालको लागि अलि तुलनीय यो उदाहरण अब जस्तो श्रीलङ्काको हुनसक्छ। श्रीलङ्कामा चाहिँ उहाँहरूले हप्ता 10 दिन अगाडि लकडाउन खुकुल्याउने घोषणा गर्नुभयो, 2-3 दिनमा फेरि उहाँहरू चाहिँ सङ्क्रमण भत्तै बढेको जस्तो देखिएपछि फेरि उहाँहरूले बन्द गर्नुभयो र अहिले फेरि त्यहाँ लकडाउनै कायम छ। अफ्रिकाको घाना भन्ने देशमा त्यहाँ प्रशस्त परीक्षणहरू गरे उनीहरूले। सुरुदेखि नै उनीहरू चाहिँ अलि उनीहरूको त्यो जनस्वास्थ्य रेस्पोन्स चाहिँ अलि चुस्त थियो। अनि उनीहरूले पनि त्यो 8-10 दिन अगाडि लकडाउन बन्द गरेको छ यो मुख्य ठुलो सहरहरूमा, राजधानी सहर र अर्को सहरहरूमा, र अहिले त्यहाँ सङ्क्रमण अलिक बढ्दै गएको देखिन्छ होइन। तर उनीहरूको र हाम्रो फरक के छ भने उहाँ चाहिँ सङ्क्रमण बढेको अलिक थाहा हुन्छ कि पहिला पनि अब जस्तो विभिन्न जर्मनी, अस्ट्रिया यो अरू देशहरूले जहाँ जहाँ खुकुलो बनाएको छ त्यहाँ चाहिँ यो सङ्क्रमणको सङ्ख्या चाहिँ त्यो पिकमा बढ्दै गएको अनि घटेर हरेक हप्ता घट्दै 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 गएर भनौँ न 3-4 हप्तासम्म घटिरहेपछि अनि उनीहरूले घटाएको हो। अब हाम्रो चाहिँ त्यस्तो छैन। हामीले त्यसरी पहिला सङ्क्रमणको सङ्ख्या बढेर एउटा पिकमा पुगेर अनि घटेको देखाउन हामी सक्दैनौँ र हामी त्यतिन्जेल कुर्न पनि मिल्दैन हाम्रो देशमा होइन। हाम्रो विभिन्न सामाजिक कारणहरूले गर्दा त्यसरी हामी त्यतिन्जेल हामी बन्द गर्छौँ भन्न सक्दैनौँ। अरू देशहरूमा यो सामाजिक सुरक्षाका सोसल सेफ्टी नेटहरू चाहिँ एकदमै राम्रो छ।
यो विपन्न वर्गका मान्छेहरूलाई यो राहत दिने, बेरोजगारीको मान्छेहरूलाई आर्थिक सहायता दिने, यस्ता विभिन्न कार्यक्रमहरू पहिलेदेखि नै स्थापित छन् र उनीहरूले चाहिँ कति देशहरूले यो बिचमा पनि थप नयाँ कार्यक्रमहरू ल्याएका छन्, बेलायत जस्ता देशहरूले। त्यसो हुँदाखेरि उनीहरू केही लामो समय तन्काउनु पर्यो भने तन्काउन सक्छन्, हामी त सामाजिक आर्थिक कारणले पनि सायद सक्दैनौँ। त्यसो हुँदा यो 10 दिनमा गर्नुपर्ने कुराहरूमा जुन हामीले यो एक्स्ट्रा सरकारले टाइम लिएको छ नि जनतासँग एक हिसाबले यो ऋण लिएको समय हो, यसमा चाहिँ त्यही अघि भनेको कुराहरू बाहेक होइन, पहिला त आँकडा ल्याउने, कता कम छ कता बढी छ थाहा पाउने, कता खोल्नु मिल्छ, त्यसपछि यो कुन कुन क्षेत्रमा चाहिँ हामी खोल्नुपर्ने प्रायोरिटी हो त, आर्थिक हिसाबले, सामाजिक हिसाबले र जनस्वास्थ्यको सुरक्षाको हिसाबले होइन। अब त्यो कुरा अहिले निर्णय गर्ने, एक हिसाबले नीतिगत तहमा निर्णय गर्ने र त्यो तहको त्यो ठाउँहरूमा चाहिँ ए हामी चाहिँ यो क्षेत्रमा चाहिँ अलिक खुकुलो बनाउँदैछौँ है, अहिलेदेखि तपाईँहरू तयारी गर्न थाल्नुहोस् भनेर भन्नु पर्यो त्यहाँ। किनभने आज ए हामीले खोलिदियौँ भनेर भोलिदेखि मान्छे वार वार जाने त मिल्दैन नि। त्यो ठाउँमा तयारी गर्नलाई जस्तो कुनै कारखाना खोल्ने भयो अरे, कारखाना खोल्ने हो भने कारखानामा चाहिँ भनौँ न 2-2 घन्टामा हात धुने केही चाहिएला, त्यहाँ सोसल डिस्टेन्स मेन्टेन गर्ने, त्यहाँ भौतिक भनौँ न 6 फिटको दूरी मेन्टेन गर्ने त्यहाँ व्यवस्थापन केही गर्नुपर्ने होला होइन। त्यहाँ चाहिँ त्यो ह्यान्ड सेनिटाइजरको सप्लाई चाहिएला, त्यो उनीहरूले कहाँबाट ल्याउने, त्यो अहिले उनीहरूले बन्दोबस्त गर्नु, मास्क चाहिएला। अब यो हामीले खोल्यौँ भने पनि सबैले मास्क लाउनुपर्छ, कपडाकै मास्क लाउनुपर्छ। अब त्यो डाक्टरहरूले लाउने त्यो सर्जिकल मास्क अथवा N95 लाउने होइन, तर बाहिर हिँड्ने मान्छे सबैले मास्क लाउनुपर्छ। बाहिर विश्वको अनुभव अहिले गएको 1-1.5 महिनामा देखिएको नयाँ डेटाको आधारमा होइन, खोलेपछि नि अब हामी पुरानो नर्मलमा जाँदैनौँ, भनेपछि सबैले मास्क लाउनुपर्छ। भनेपछि त्यो सबैलाई मास्कको व्यवस्थापन गर्नु पर्ला। कुनै कारखाना खोल्ने भने आफ्नो कामदारहरूलाई, त्यो आउने कामदारहरूलाई बसको व्यवस्था गर्नु पर्ला होइन। अब सार्वजनिक बस हामी नचलाउने भने चाहिँ कसले बस चलाउँछ? त्यो बस चलाउन पनि त उसले बस भाडामा लिनु पर्यो। एउटा बसमा बढीमा 15 जना अथवा भनौँ न ठुलो बस छ भने 20 जना होला, त्योभन्दा बढी राख्ने पाइँदैन भन्ने त्यो बनाउनु पर्ला सरकारले नियम। भनेपछि त्यो कुरा कस्तो भने अब 10 दिन सकिने दिन अघिल्लो दिन चाहिँ हामीले लकडाउन खोलिदियौँ भनेर वारवारै छोडिदिएर त भएन नि। त्यो मान्छेहरूलाई तयारी गर्ने समय दिनुपर्छ। हामी यी क्षेत्र हामी खोल्ने सुरुमा पहिलो चरणमा खोल्ने यो यो क्षेत्र हो, यो यो ठाउँको देशको यो यो भाग
तर त्यो गर्न पनि तपाईँले अघि भने जस्तै हामीसँग प्रशस्त डाटा हुनु पर्यो, त्यो डाटाको आधारमा एउटा निर्णय गर्नु पर्यो। र अर्को चाहिँ कदम कदाचित त्यस्तो हुँदाखेरि भोलि सङ्क्रमणको सङ्ख्या अचाक्ली बढ्न सक्ने सम्भावना पनि हुन्छ। त्यसका लागि हाम्रो जनशक्ति अथवा पूर्वाधार स्ट्यान्ड बाई अथवा तयारी अवस्थामा पनि हुनु पर्यो।
हो, एकदम एकदम हजुर।
ओके, हुन्छ।
अनि त्यसबाहेक अरू अब टेस्ट अब बढ्दै जान्छ, हामीलाई अरू थुप्रो टेस्टहरू गर्नुपर्ने हुन्छ है। अब त्यसको लागि लाखौँ यो PCR को सामग्रीहरू चाहिन्छ, त्यो अझै किनभने अनि कस्तो हुन्छ नि, यो खुकुलो पार्ने बित्तिकै मान्छेहरूको सङ्ख्या, सङ्क्रमितहरूको सङ्ख्या बढ्न सक्छ क्या। अनि टेस्ट हामीले एक्कासी धेरै बढाउनु पर्ने हुन्छ, त्यसको लागि पनि अहिलेदेखि तयारी चाहिन्छ होइन। अहिले हामी लकडाउनकै बेला पनि देशको विभिन्न ठाउँमा टेस्ट नपुगिरहेको, जस्तो त्यो सामग्री नपुगेको, PCR किट त छ तर अरू त्यसको लागि चाहिने अरू सामग्री नपुगेको, त्यस्ता कुराहरू आइरहेछन् कि। भनेपछि त्यस्तो कुराहरू अहिलेदेखि हुनु पर्यो होइन। अनि अरू चाहिँ अब जस्तो हामीले यो सार्वजनिक स्थलहरूमा जहाँ चाहिँ मान्छेहरू धेरैजना बस्छन् अथवा धेरैजनाले समाउँछन्, जस्तो भनौँ न कुनै भर्याङको रेलिङ भयो कुनै अफिस भवनमा होइन, अब टेबल काउन्टरहरू होइन, जहाँ ब्याङ्कको काउन्टरहरू होइन, यस्ता ठाउँहरू चाहिँ एकदम घन्टा घन्टामा पुछ्ने त्यस्ता कुराहरू त बनाउनु पर्यो नि फेरि नियम सरकारले यस्ता।
यहाँ त काठमाडौँको एउटा उदाहरण दिने हो भने त सडकमा हिँड्ने पेटी छैन, बिजुलीको खम्बा छ, बिजुलीको खम्बाले यसो समाउँदै हिँड्ने मान्छे पनि हुन्छन्। त्यो एउटा बिजुलीको खम्बाको त्यो भागै खुइलेको हुन्छ यति धेरै मान्छेको हात परेर।
हजुर
ओके, त्यस्ता ठाउँहरू ठिक छ।
हो, भनेपछि त्यस्तो हाई टच सर्भिसहरू त्यस्तो ठाउँमा कसले गएर सफा गर्ने, कति कति घन्टामा सफा गर्ने, के प्रयोग गर्ने, भनेपछि त्यसका सामग्री चाहियो, त्यसका लागि जनशक्ति चाहियो होइन।
एटिएम मेसिनको ढोकाको ह्यान्डल सम्झिनुहोस् न, होइन?
हजुर हो नि, हो नि।
ओके
भनेपछि त्यो सबै अहिले सरकारले यो 10 दिनमा यो सबै गरिसक्नुपर्छ।
ओके, हुन्छ। किरणजी, तपाईँसँग मैले अन्तिम प्रश्न लिन खोज्छु। तपाईँको रिसर्चको फाइन्डिङ्सका अरू केही हाइलाइट्सहरू छन् भने त्यो पनि भन्ने मौका दिन्छु, र तपाईँको केही रेकमेन्डेसन छ भने आम म जस्ता आम घरमा बस्ने सर्वसाधारणलाई, सरकारलाई, नीति निर्मातालाई, चिकित्सकहरूलाई, कसैलाई प्लिज।
म दुई तिनवटा कुरा जोड्न चाहेँ है। अघि डाक्टर वन्तले सङ्क्रमण घटेको छ होला लकडाउनको कारणले भन्नुभयो, त्यो सम्पूर्ण रूपमा सही हो होइन। हाम्रो मोडलिङले पनि त्यही नै देखाउँछ। मार्च 24मा जति सङ्क्रमण थियो त्योभन्दा अहिले चाहिँ सङ्क्रमण पक्कै पनि घटेको हुनुपर्छ, तर यसपछि केही गरेन भने सङ्क्रमण चाहिँ बढ्ने हो। दोस्रो कुरा चाहिँ टेस्टिङकै बारेमा पनि म फेरि अर्को एउटा कुरा के जोड्न चाहेँ भने हामीले त्यति धेरै ठुलो कुरा पनि हेर्नु पर्दैन, नजिकै भियतनाम मात्रै हेरे पनि हुन्छ। भियतनाम र हाम्रो कोर्स चाहिँ साह्रै मिल्छ, लगभग लगभग उस्तै दिन जस्तो सङ्क्रमण पहिलोपटक देखिएको हो। तर भियतनामले हाम्रोभन्दा अलिकति धेरै जोडतोडका साथ रोकथामका उपायहरू अप्नाएको छ। हामीले भन्दा 8-10 गुणा धेरै टेस्ट पनि गरेको छ। भियतनामले गरेको जति मात्रै गऱ्यौँ भने पनि हामी एकदमै धेरै फरक अवस्थामा हुन्थ्यौँ। भियतनामले गरेको भियतनाममा हामी कहाँभन्दा सङ्क्रमण पनि अलिकति धेरै देखिएको छ, 270 जना जति देखिएको छ। सायद उनीहरूले अलिक धेरै टेस्ट गरेर नै होला। तर त्यहाँ एउटा राम्रो कुरा के पनि भएको छ भने विगत 13 दिनमा एउटा पनि सङ्क्रमण देखिएको छैन। त्यसको साथसाथै उनीहरूका के पनि एउटा उनीहरूले देश पनि खोलिसकेका छन्, अहिले बिचमा एकछिन लकडाउन गरे, अहिले खोलि पनि सकेका छन्। तर के को पनि प्लान छ भने आवश्यक पऱ्यो भने पुरै समुदायलाई नै क्वारेन्टिन गर्ने, आवश्यक पऱ्यो भने कुनै एउटा सानो ठाउँलाई नै लकडाउन पनि गर्ने, त्यो प्रावधान पनि उनीहरूले बनाएका छन्। त्यसको साथसाथै अब हामी जस्तै लगभग लगभग गरिबतम देश भइकन पनि ठुलो आर्थिक सुरक्षाका कार्यक्रमहरू पनि लिएर आएका छन्। त्यो पनि हामीले गर्न चुकेका छौँ, त्यो पनि गर्नुपर्नेछ। यति सबै गर्न सकियो भने त्यति साह्रै अप्ठ्यारो हो जस्तो चाहिँ लाग्दैन, त्यति साह्रै निराश भइहाल्नुपर्ने अवस्था पनि होइन। तर अलिकति जोडतोडका साथ हाम्रो रोकथाम सम्बन्धी कार्यक्रम चाहिँ चलाउनु पर्यो।
हुन्छ, धन्यवाद किरणजी। म फेरि प्रोफेसर डाक्टर सरल पन्तजीकोमा जान चाहन्छु। डाक्टर साहब, उहाँले भने जस्तै अघि तपाईँले प्रसङ्ग उठाउनु पनि थियो कि हामीले यो सङ्क्रमणलाई बन्दाबन्दी अवस्थामा त्यसलाई लक्ड गर्न खोज्दै गर्दाखेरि आम नागरिकका पीडाहरू चाहिँ लक्ड हुन सकेनन्, तिनको व्यथा बढ्यो, तिनको पीडा बढ्यो, तिनलाई सरकारले दृष्टि पुर्याउन सकेन भन्ने कुरा तपाईँ आफैले उठाउनु भएको थियो।
हजुर,
व्यापार व्यवसायहरू चौपट्ट भएको छ, उद्यमीहरूको पनि आफ्नै गुनासो छ, सबै प्रभावित नहुने को मात्रै छ, सबै छौँ। त्यसैले अब तपाईँको सुझाव, एउटा जनस्वास्थ्यमा काम गर्ने मान्छे, तपाईँसँग यसलाई रेस्पोन्ड गर्ने केही विधिहरू हुन्छन्, सरकार कहाँ कसरी चुक्यो त्यसलाई केही सुझावहरू दिन चाहनुहुन्छ जनतालाई? तपाईँको पनि केही जनस्वास्थ्यमा काम गर्ने एउटा विद्वानका हिसाबले?
मेरो विचारमा यो अहिले यतिखेर यो हामीले सङ्क्रमणको लागि व्यवस्थापन गर्दा गर्दै जनजीवन जसरी प्रभावित भएको छ त्यसलाई सम्बोधन गर्नलाई सरकारले चाहिँ एउटा आवश्यक राहतको कार्यक्रम ल्याउनै पर्छ, राहतका योजना ल्याउनै पर्छ। र त्यो योजना ल्याउने मात्रै होइन, त्यो योजनालाई अत्यन्त प्रभावकारी ढङ्गबाट कार्यान्वयन पनि गर्नुपर्छ। किनभने जनता जसरी पीडित भइरहेका छन् त्यो चाहिँ राज्यको दायित्व हो त्यसलाई सम्बोधन गर्ने। त्यसकारण अहिले सुरुमा पनि कुरा उठ्यो कि अहिले देशभित्र भएका नेपालीहरूको समस्यालाई सम्बोधन गर्नुपर्ने आवश्यकता छ भने देशभित्र बाहिर भएका नेपाली नागरिकहरू जुन यति धेरै पीडा भोगिरहेका छन् उनीहरूको बारेमा पनि राज्यले सम्बोधन गर्नुपर्छ। जस्तो केही दिन अगाडि मात्रै श्रीलङ्काले नेपालमा अध्ययन गरिरहेका चाहिँ उनीहरूको आफ्ना विद्यार्थीहरूलाई लिएर गए। अब हामीले सायद सबै देशबाट त्यसरी नेपालीहरूलाई ल्याउन सक्दैनौँ होला, त्यो हाम्रो स्रोत र साधनले भ्याउँदैन होला, तर हामीसँग यति गहिरो, यति चाहिँ प्रभावकारी एउटा चाहिँ डिप्लोमेसी हामीले सुरु गर्नुपर्छ कि ती नेपालीहरू जुन जुन देशमा छन् ती देशमा नै कम्तीमा सुरक्षित रहन्, ती देशमा नै कम्तीमा ती पीडाहरू चाहिँ सम्बोधित हुन् भन्ने बारेमा चाहिँ अत्यन्तै गम्भीरता साथ चाहिँ सरकारले पहल गर्नुपर्छ। र जो नेपालीहरू साह्रै नै पीडामा छन् भने ती नेपालीहरूलाई उद्धार गर्ने बारेमा पनि सरकारले सोच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने त्यो चाहिँ राज्यको दायित्व हो। यतिखेर राज्यले नागरिकको प्रतिको दायित्वलाई निर्वाह गर्नको लागि हामीसँग स्रोत छैन, साधन छैन, हामी सक्दैनौँ भन्ने सायद त्यो छुट हामी चाहिँ दिन सक्दैनौँ होला।
छैन, बिल्कुल
किनभने नागरिकप्रतिको दायित्वलाई बोध गर्ने भन्ने कुरा देश कति धनी छ र गरिब छ भन्ने कुराले निर्धारण गर्ने होइन, त्यो बोध हरेक राज्यले गर्नुपर्छ।
इनोभेटिभ हुन सकिन्छ नि। स्थानीय सरकारहरू हेर्ने हो भने डाक्टर साहब, मैले अघिल्लो संवादमा पनि कुरा गरेका थिएँ, स्थानीय जनप्रतिनिधिहरूको सक्रियता हेऱ्यो भने कति कुरा त आइडिया लगाउने हो, आइडिया is better than धेरै कुरा भन्छन् नि होइन, पैसा मात्रै हेऱ्यो, मात्रै
हो, हजुर हजुर, बिल्कुल बिल्कुल बिल्कुल, खालि स्रोत र साधनको मात्रै कुरा पनि हुँदैन।
हेलम्बुको गाउँपालिकाका अध्यक्षले आफ्नो गाउँका चिकित्सकहरूलाई पहिचान गरेर तपाईँको ज्ञान र तपाईँको सिप, तपाईँ एउटा चिकित्सक, यो महाव्याधिमा तपाईँको जिल्लामा अथवा तपाईँको गाउँमा उपयोग नगर्ने भने के काम लाग्छ भनेर उहाँले चिकित्सकहरूलाई, आफ्नो गाउँका चिकित्सकलाई आफ्नो गाउँमा फर्काएर त्यसको सेवा दिन सक्नुभयो गाउँका मान्छेलाई।
हजुर
तल गजुरीको गाउँपालिकाले हरेक नागरिकसँग एक एक मुठी अन्न देऊ भनेर एउटा फुड ब्याङ्क बनाउनु भयो। विपदको बेलामा पहिलो प्राथमिकता भनेको त खानु पर्यो, भोक बचाउनु पर्यो, मान्छेलाई बचाउनु।
बिल्कुल सही।
सामान्य त्यस्तो खालको सृजनशीलता। स्याङ्जामा चाहिँ टेलिभिजनको नेटवर्क थियो, टिभी थियो, शिक्षकहरू थिए, उनीहरूले टेलिभिजनबाट शिक्षा कक्षा चलाए होइन।
यस,
सो त्यस्तै त हो नि। अझ कति हाम्रो खर्च भएको छैन, रकमान्तर गर्न सकिन्छ।
हजुर,
अहिले बजेट बनाउने समय हो, यति धेरै बजेटहरू फ्रिज हुन्छ, यति धेरै करप्सन छ, त्यही रकम युज गर्ने त हो नि नागरिकलाई। नागरिकले खोज्ने भनेको यस्तै असहज पर्दाखेरि सरकार गुहार्ने त हो नि, सहारा खोज्ने यही बेला त हो।
बिल्कुल। र मैले यहाँनिर चाहिँ जोड्न खोजेको कुरा के भने, यो मैले राज्यको दायित्वको कुरा गरिराख्दाखेरि मैले चाहिँ यो केन्द्रीय तहको सरकार अथवा चाहिँ प्रान्तीय तहको सरकार र स्थानीय तहको सरकार भनेर मैले छुट्याउन खोजेको होइन। चाहे जुन तहको होस्, यी सबै हामी राज्यका विभिन्न पात्रहरू हुन्। हुन सक्ला सरकारभन्दा बाहिरका निजी क्षेत्रहरूको, नागरिक समाजहरूको पनि त्यत्तिकै भूमिकाहरू रहन सक्ला, तर मुख्य कुरा चाहिँ राज्यले नागरिकप्रतिको दायित्वलाई वहन गर्ने यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ समय हो र अहिले यतिखेर त्यो पीडालाई हेरिराख्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
बिल्कुल। Thank you professor doctor Sharad Pantji. Anupji, तपाईँको अन्तिम भनाइबाट म आजको कार्यक्रमलाई बिट मार्छु। तपाईँ जाँदा जाँदै तपाईँले यो पछिल्लो कोरोना सङ्क्रमणलाई लिएर, सरकारका गतिविधिलाई लिएर, स्थानीय सरकारहरूले गरेका कामहरूलाई लिएर, यससँग सम्बन्धित प्रकाशनहरूको अध्ययनदेखि लिएर तपाईँ आफैले लेख्नेदेखि लिएर बडो माइन्युटली फलो गरिरहनु भएको छ, विभिन्न समयमा विचारहरू दिइरहनु भएको छ, सरकारलाई सुझाव दिइरहनु भएको छ। तपाईँको जाँदा जाँदै केही सुझाव छ, रेकमेन्डेसन छ सरकारलाई, आम नागरिकलाई, व्यावसायिक प्रोफेसनल चिकित्सकहरूलाई, फ्रन्ट लाइनमा काम गर्नेहरूलाई?
हजुर, सरकारमा बस्ने सबै साथीहरू, सबै तहको सरकारमा उहाँहरूलाई के लागेको छ भने हामीले यत्रो दुःख गरिरहेछौँ, तर समस्या अब यो उहाँहरूले गरेको दुःख भन्दा पनि यो चुनौती कत्रो छ, त्यो अनुसारको दुःख हुनु पर्यो होइन। मान्छे धेरै जुट ल्याउनु पर्यो भन्नु पर्यो, सहयोग माग्नु पर्यो, गर्नु पर्यो। अब डाक्टर वन्तले अघि भन्नुभएको कुरा एकदम महत्त्वपूर्ण छ। जो सीमामा आएर बसिरहेछन् र नेपाल छिर्न पाएको छैन नि, त्यसलाई त हामीले कसरी जस्टिफाई गर्न सक्छौँ होइन?
हो, बिल्कुल,
अनि र हामीले उहाँहरूलाई स्थानीय जिल्लामा क्वारेन्टिन गर्न सक्ने, राख्न सक्ने, त्यो एकदमै त्यो सकिन्छ भनेर स्थानीय निकायहरूले देखाइरहेका छन् होइन। उहाँहरूलाई ल्याउने त्यो बन्द, अहिले त्यो हामी धेरै ठुला कुरा गर्दाखेरि होइन, त्यो सीमामा आएको नेपालीलाई पनि छिर्न नदिने र उहाँ त्यति पनि बन्दोबस्त गर्न नसक्ने चाहिँ साह्रै लाजमर्दो कुरा। त्यो गर्न सकिन्छ, त्यो गरिहालौँ, यो यही 10 दिनभित्र मिलाउँ। अर्को कुरा चाहिँ डाक्टर पन्तले अघि त्यो पनि उठाउनु भयो, जो विदेशमा हुनुहुन्छ नि, अब खाडी मुलुकमा कति देशहरूले त नेपाल पठाउन कोसिस गरे, पठाउँछौँ भनिरहेका छन् होइन।
हो,
अब अनि अर्को त वैदेशिक आवागमन अन्तर्राष्ट्रिय विमान सेवा पनि बिस्तारै सुचारू हुन्छ भनेपछि अब अहिले नै त्यसबारे सोच्नुपर्छ। यो बाहिरबाट आउने मान्छेहरूलाई अनिवार्य 14 दिन क्वारेन्टिन राख्ने भने अब लाखौँ नेपाली आउँदा कसरी राख्ने, कसरी बन्दोबस्त गर्ने, उहाँहरूलाई आफ्नै जिल्लामा पुर्याउने हो भने कसरी पुर्याउने, एयरपोर्टबाट कसरी पुर्याउने होइन, ती कुराहरू अहिलेदेखि प्लानिङ गर्नु पर्यो। अब अरू विदेशीहरू नेपाल आउनेलाई 14 दिन यहाँ होटलमा क्वारेन्टिन गर्नु पर्ला, त्यसको लागि होटलहरूसँग अनि त्यसका विधि प्रक्रियाहरू अहिले त्यो बनाउनु पर्यो। अनि सकेसम्म एयरपोर्टमै अब अलि द्रुत किसिमको टेस्ट हुन्छ, यो जिन एक्सपर्ट भन्छ, त्यसको आधारमा टेस्ट गर्न मिल्छ। भनेपछि अलि हाई रिस्क कन्ट्रीबाट आएको अथवा भनौँ न सबैलाई मिले, सकेसम्म सबैलाई त्यो टेस्ट गर्न सकिन्छ कि होइन, त्यस्ता कुराहरू पनि अहिले एक्सप्लोर गर्नु पर्यो। किनभने हामीले जेठ 2 सम्मलाई अन्तर्राष्ट्रिय आवागमन बन्द गरेका छौँ, सायद अब त्योभन्दा धेरै लामो बन्द नहोला, भए 1-2 हप्ताहरू बन्द होला, तर त्यसपछि त फेरि खुल्छ। नेपालीहरू त ल्याउनै पर्छ होइन, आउन नै अब वैदेशिक रोजगारको मान्छेहरूले भन्नुहुन्छ 1-1.5 लाख नेपालीहरू चाहिँ एकदम खाडी मुलुकबाट आउन एकदमै त्यहाँ समस्यामै परेर आउन तयार हुनुहुन्छ होइन। भनेपछि त्यसको लागि पनि अहिले प्लान गर्नु पर्यो। यो काम धेरै हो सरकारलाई, तर यो सरकार हो नि त, म व्यक्ति होइन नि, त्यसो भन्दा यति त गर्न सक्नुपर्छ।
बिल्कुल। फेरि अहिलेदेखि हामीले केही सोचेनौँ र गरेनौँ भने हामीलाई लकडाउन खोल्नलाई हतार त छ, तर लकडाउन खोलिसकेपछि र सामान्य अवस्थामा फर्क्यो भने फेरि गर्ने केही पनि नहोला। त्यसकारण त्यतिखेर केही गर्नलाई, त्यतिखेर केही खानलाई, त्यतिखेर केही चालु राख्नलाई अहिले पनि केही चालु त राख्नु पर्यो।
हजुर।
धिप धिप भए पनि इन्जिन त चल्दै गर्नु पर्यो। यो लकडाउन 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 भन्दै गर्दाखेरि उद्योग धन्दा सबै चौपट्ट भएर सबै डेड भइसकेपछि फेरि त्यसलाई रिभाइभ गर्न त धेरै गाह्रो होला नि त। त्यसकारण ठिक छ, तपाईँहरूको महत्त्वपूर्ण समय र विचारका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रममा मेरा विशेष अतिथिहरू हुनुहुन्थ्यो सङ्क्रामक रोग विशेषज्ञहरू डाक्टर अनुप सुवेदी र डाक्टर किरण राज पाण्डे हुनुहुन्थ्यो।
यसै गरी जनस्वास्थ्यविद प्राध्यापक डाक्टर शरदराज वन्त हुनुहुन्थ्यो। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरा आम दर्शक श्रोता सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, भोलि फेरि यसरी नै भेटौँला टफ टकको फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डलमा अनि आइट्युन्स र एन्ड्रोइडको पडकास्टमा। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।
नमस्ते।